यता त ठुलो पानी परेको।
भेला हुनको सायद हामी टाढा नजिक छौँ, तर प्रभु अनि टाढा टाढा भए तापनि अनलाइन मार्फत हामी एकसाथ भएको तपाईँको महिमाको निम्ति हामी सिक्दैछौँ। तपाईँ परमेश्वरले हामी प्रत्येकलाई सिक्न बुझ्न प्रभु सहायता गर्नुहोस् अनि सिकाउने सरलाई पनि तपाईँ परमेश्वरले आशिष दिनुहोस्, सहायता गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै अब यो क्लासलाई तपाईँको हातमा राख्दै अब हामी क्लास सुरु गर्नेछौँ। हामीलाई प्रत्येकलाई सहायता गर्नुहोस्, प्रत्येकको साथमा प्रभु तपाईँ रहनुहोस् भनी प्रार्थना गर्दै सबै कुरा तपाईँको हातमा राख्दै क्लास तपाईँको हातमा राख्दै माग्दछु आशिष येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
आमेन। धन्यवाद। हामीले हिजो चाहिँ थोरै फ्लेसको बारेमा कुराकानी गरिरहेका थियौँ हामीहरूमा है त। हामीले स्पिरिट, सोल अनि बडीको बारेमा कुरा गऱ्यौँ भने आज चाहिँ के अरे फ्लेसको बारेमा छ है त। बडीलाई चाहिँ ग्रिक भाषामा चाहिँ सोमा भनिन्छ भने के अरे फ्लेसलाई चाहिँ के भनिन्छ भनेर भनेको थिएँ मैले, फेरि बिर्सिहाल्दैछु। फ्लेसलाई चाहिँ सार्क्स, अलिक अप्ठ्यारो नाम छ है, सार्क्स भनिन्छ ग्रिक भाषामा। अनि यो शरीर चाहिँ कस्तो छ त? यो चाहिँ अहिले चाहिँ पतन भएको हो अनि यो चाहिँ पापको स्थितिमा छ, यो चाहिँ मेटेरियल हो है त भनेर बाद चाहिँ हामीले पढिरहेका थियौँ। र हामीले जस्ट इन्ट्रोडक्सन मात्रै गरेको थियौँ हिजो हामीले। या फेरि म एकपल्ट सुरु गर्छु। अब यसकै त्यो सब टपिकमा जाउँ है त। यहाँ भन्छ the flesh is in its instance the material basis for the outer nature of man, indeed the dust of the earth है त, out of which God created of the flesh of Adam contains the very same chemical substances. ए मैले यो सायद पढेको छुइनँ, माथि माथि होला मैले गरेको। ए होइन, मैले निकै तल पो पुगेको छु त हौ। मैले अघि पढिरहेको थिएँ, त्यही भएर मैले खासमा यहाँबाट सुरु गर्नुपर्छ। बडी हामीले सक्यौँ होइन, सकेको छैन, भर्खर हामीले बडी सुरु गरेको होला है। हिजो हामीले बडी गरेको थियौँ। हिजो हामीले के अरे म पढ्दै पढ्दै हिजो हामी हार्ट सक्यो हिजो हामीले है, मानिसको हार्ट सक्यो।
फ्लेसमा आइसक्यो भने सर हामी फ्लेस पनि कता पुगेको जस्तो लागेको छ।
एकपल्ट हामी यहीँबाट सुरु गरौँ ल, फिजिकल मेटेरियलबाटै यहीँबाट हिजो हामीले हार्ट सक्यौँ अनि यो बडीलाई सकिरहेको थियौँ।
केबाट गरे हुन्छ?
अनि म अलिकति अगाडि बढ्दा म अघि तल अघि पढिरहेको थिएँ नि त, अनि आफै पनि पहिले पढ्नु पऱ्यो होइन, अनि त्यसले गर्दाखेरि म अलिक तल पुगेछु। अनि यो कम्प्युटरले जहाँ म पुगेको छ त्यहीँ देखाउँछ, त्यहाँबाट सर पढ्दै रहेछु। ल त, the physical or material nature of म्यानको बारेमा हिजो हामीले पढेका थियौँ। अब फेरि एकपल्ट रिपिट गरौँ है त। Speaking of the body, that is the physical aspect of man, it is important to distinguish between body and flesh. अब हामीले शरीरको बारेमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ मानिसको भौतिक शरीर हो है त। र यो चाहिँ महत्त्वपूर्ण छ कि हामीले शरीर र मासुलाई चाहिँ छुट्याउनुपर्छ, त्यसमा के भिन्नता छ भन्ने बारेमा। त्यसै कारणले बडीलाई चाहिँ ग्रिक भाषामा सोमा भनिन्छ भने फ्लेसलाई चाहिँ सार्क्स भनिन्छ है। यस ब्राकेटमा लेखेको यो वर्डहरू चाहिँ यो चाहिँ ग्रिक शब्दहरू है त, ग्रिक लेटर हो, ग्रिक वर्ड हो। So based on the Holy Scripture, the relationship between body and flesh could be explained like this. अब स्क्रिप्चर अनुसार, धर्मशास्त्र अनुसार बडी भनेको के हो अनि मासु भनेको के हो, त्यसलाई चाहिँ हामी यसरी चाहिँ एक्सप्लेन गर्न सक्छौँ भनेको छ। जस्तै कि flesh is the animated substances, यो शरीर चाहिँ कस्तो छ त, सजीव सब्सटेन्सहरूद्वारा बनिएको छ। While the body constitutes of a wonderful organism which man as a living soul personality uses a interaction with the world. अनि यो जुन मासु छ, मासुको के अरे दा के भन्छ, आदमले पनि त्यसै भन्छ, ऊ चाहिँ मेरो शरीरको शरीर अनि मासु के अरे ऊ चाहिँ मेरो हड्डीको हड्डी मासुको मासु भन्छ नि होइन। अनि त्यसै कारणले त्यो फ्लेस चाहिँ के हो त, जीवित सजीव सब्सटेन्सेस तत्त्वहरू हो भने अब शरीर चाहिँ विभिन्न अर्ग्यानिजम इन्द्रियहरू मिलेर बनेको चाहिँ जिउँदो के हो त, लिभिङ सोल हो, पर्सनालिटी हो। अनि जसले चाहिँ के गर्छ त, बाहिरको संसारसँग चाहिँ इन्टरेक्ट गरिरहेको हुन्छ है, के अरे अन्तर्क्रिया गर्ने काम गरिरहेको हुन्छ।
The body is more than flesh. त्यसै कारणले के अरे यो जुन मानिसको शरीर छ त्यो चाहिँ शरीर मासुभन्दा चाहिँ बढ्ता कुरा बुझाउँछ के अरे शरीरले चाहिँ। So First Corinthians 6:19 speaks of a special dignity of the body. किनभने हामीलाई पावलले भन्छ कि शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भन्छ। अनि बडी चाहिँ त्यसै कारणले एउटा यसको विशेषता छ। यो चाहिँ यसको डिग्निटी भनेको चाहिँ यसको यो चाहिँ एउटा आदरको योग्यको है त छ। अनि यहाँनिर भजन सङ्ग्रह सामको भजन सङ्ग्रह 139को 14मा पनि दाउदले भन्छ, "I praise you because I am fearfully and wonderfully made. Your works are wonderful. I know that very well." अनि दाउदले भन्छ कि म चाहिँ के गर्छु त, तपाईँलाई प्रशंसा गर्छु है त, किनभने म चाहिँ एकदमै अद्भुत र भयङ्कर तरिकाले बनिएको छु। तपाईँको कामहरू चाहिँ एकदमै सुन्दर छ र म एकदमै राम्रोसँगले जान्दछु भन्छ। त्यसै कारणले मानिसको शरीर चाहिँ एकदमै अद्भुत, भयङ्कर, एकदमै सुन्दर तरिकाले परमेश्वरले नै बनाउनु भएको हुनाले गर्दाखेरि मानिसको शरीरको चाहिँ यस विशेषता एकदमै विशेषता छ। र आज हामी अलिक अगाडि बढौँ। The body of man, soma भन्छ ग्रिक भाषामा। अब सोमा भनेको चाहिँ के हो त? The body as distinct from the soul. This term can also refer to a dead body, spiritually dead. अब यो सोमाले चाहिँ के बुझाउँछ भन्दा चाहिँ प्राणभन्दा फरक कुरा हो यो है त। अनि त्यसै कारणले यो शरीर चाहिँ केमा के शरीर भन्नु बित्तिकै चाहिँ मरेको शरीर अथवा स्पिरिचुअली डेड, बहुत आत्मिक रूपमा चाहिँ मरेको शरीरलाई बुझाउँछ है। अनि सोमा भन्नु बित्तिकै है कुरा बुझ्नुभयो नि। So God created the physical form of Adam from the dust of the earth like a potter forms a vessel from clay. परमेश्वरले चाहिँ आदमलाई चाहिँ के अरे जमिनको माटोबाट बनाउनु भयो। जसरी एउटा के अरे त्यो भाँडा बनाउने व्यक्ति के कुमालेले चाहिँ भाँडा बनाउँछ केबाट त, त्यही माटोबाट बनाउँछ। त्यसरी नै विभिन्न त्यो कुमालेले चाहिँ विभिन्न रूप विभिन्न आकार भएको भाँडा बनाउँछ। त्यसरी नै परमेश्वरले पनि हामीलाई चाहिँ जमिनको माटोबाट चाहिँ हाम्रो शरीरलाई बनाउनु भयो, सोमा है त, the body of man. So अब यहाँ चाहिँ छ, अब यसकै अर्को सब टपिक, ए यो नम्बर वान मुख्य टपिक भनेको चाहिँ के हो त? The physical or material of man, nature of man भन्ने कुरा हो। यो चौथो टपिक हो, यो चाहिँ शीर्षक हो। त्यसको सब टपिक चाहिँ अहिले हामी पढ्यौँ कि मानिसको शरीर चाहिँ, शरीर भन्नाले के बुझिन्छ त, स्पिरिचुअली डेड भएको शरीर हो। अब त्यसको अझै अरू सब टपिक पनि यहाँनिर यो लेखिएको छ, अब तपाईँले हामी पढ्नुपर्छ यो बुझ्नको लागि। एउटा चाहिँ छ the natural body, प्राकृतिक शरीर छ। So if we study the many passages that speaks about the body essentially in the OT, we are startled at the fact that the most of this speak about death. अब विशेष गरेर पुरानो करारलाई हामी पढ्छौँ भने धेरैवटा पदहरूले चाहिँ हामीलाई चाहिँ यो जुन शरीर भनेको छ त्यो शरीरलाई चाहिँ विशेष गरेर चाहिँ के गरेको छ, मरेको भन्नेसँग चाहिँ मरेको शरीर भनेर चाहिँ के गरेको छ त, त्यो चाहिँ बताएको छ। त्यो चाहिँ नेचुरल बडीको कुरा गरेको है त, नेचुरल बडी, प्राकृतिक शरीर। अब त्योमध्ये एउटा उदाहरण चाहिँ रहेछ यहाँ नहुमको पुस्तकमा लेखेको छ 3:3मा, "Many casualties, piles of dead bodies without number" भन्छ। त्यो चाहिँ धेरै के छ त, मृत्यु लासको चाहिँ थुप्रो छ है, के अरे गन्नै नसक्ने थुप्रो छ भनेको छ। अनि त्यो चाहिँ त्यो मरेको जुन यो शरीरले चाहिँ के गर्छ त, नेचुरल बडीलाई बुझाउँछ है त। अनि the origin splendor of the body, अब के अरे जुन यो बडीको कुरा गरिरहेको छ, स्प्लेन्डर भनेको चाहिँ एकदमै है एकदमै के सुन्दर कुरा भनेको, as it has come from the hand of creator has been overshadowed by the dominion of death. अब यो परमेश्वरले जसरी उहाँले हामीलाई उहाँको हातबाट एकदमै सुन्दर तरिकाले बनाउनु भएको थियो, तर जब मानिसले पाप गर्यो, अब यो पाप गरेको कारणले गर्दाखेरि चाहिँ मानिसको शरीर चाहिँ मा चाहिँ के आएको हो त, मृत्यु आएको हो। Even though the subject of sin is not the body but the soul है त। तर मुख्य कुरो चाहिँ के छ भने चाहिँ हामीले अघि अस्ति हिजो पनि पढेका थियौँ कि प्राण चाहिँ विशेष गरी मानिसको प्राण चाहिँ पापको अधीनमा छ। त्यसैले गर्दाखेरि अब के हो त्यहाँनिर त विशेष गरी प्राण मानिसको शरीरभन्दा पनि मानिसको प्राण चाहिँ के छ त? पापको अधीनमा छ। The body is spoken of as the body of sin. अब शरीरलाई चाहिँ पापको शरीर पनि भनेर चाहिँ रोमन 6:6मा के गरेको छ त? पावलले बताएको छ। हामी रोमी 6:6 एकपल्ट पढिहालौँ है। पढ्दै जाँदा मजाले बुझ्छ अहिले हामीहरू। सुरुमा अलिकति कन्फ्युजन भएको जस्तो हुन्छ। रोमी 6:6, रोमन 6:6मा यसो भन्छ कि "For we know that our old self was crucified with him so that the body ruled by sin might be done away with, that we should no longer be slave to sin." है त। अब यसलाई म नेपालीमा पढ्छु है त। अहिले नेपालीमा बुझ्दा अलिक सजिलो हुन्छ हामीलाई सबैलाई। मैले एनआइभी पढेको थिएँ, अहिले नेपालीमा पढ्छु ल। लेखेको छ कि हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व भनेको छ उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमै शरीर नाश होस्। ताकि हाम्रो के होस् त? पापमै शरीर, यहाँनिर शरीर भनेको छ नि, पापमै शरीर भनेको छ र यही पापमै शरीरको कुरा गरेको छ। तर अब यहाँ फर्स्ट कोरिन्थीमा हेर्नुहुन्छ भने पावलले फेरि हाम्रो शरीर चाहिँ पापको शरीर भन्दैन, पवित्र आत्माको मन्दिर भन्छ है। त्यसै कारणले चाहिँ अब के हो त भन्दा चाहिँ यहाँबाट चाहिँ के बुझिन्छ भन्दा चाहिँ हाम्रो शरीरभन्दा पनि हाम्रो प्राण चाहिँ पापको अधीनमा छ है, पापको अधीनमा छ। यद्यपि अब जब मानिसले पाप गर्यो शरीरमा पनि के आयो त? मृत्यु आयो, किनभने शरीर पनि पापमै भयो। अनि यो चाहिँ भयो पहिलो टपिक, यो नेचुरल बडीको कुरा गरेको। अब नेचुरल बडी चाहिँ के हुन्छ त? मर्छ भनेको सिधै भन्दाखेरि चाहिँ, किनभने यो पनि पापको अधीन, यो पाप प्राण पापको अधीनमा पर्यो र हाम्रो शरीरमा के आयो त? मृत्यु आयो। अब यो चाहिँ भयो नेचुरल बडी, यो चाहिँ प्राकृतिक शरीर भयो है त। अब तर अर्को कुरा छ the body of born again man. तर अब के अरे जो मान्छेले विश्वास गरेको हुँदैन त्यो मान्छेको शरीर चाहिँ कस्तो हुन्छ त? पापमै शरीर हुन्छ। तर विश्वास गरेको मान्छेको शरीर चाहिँ कस्तो हो त? हामीलाई थाहा छ। Let's read है, continue. This body is still always a psyche body अथवा प्राण भएको शरीर हो। That is it has not yet been redeemed or saved. अब यद्यपि हाम्रो शरीर चाहिँ प्राण भएको शरीर हो, अहिलेसम्म पूर्ण रूपमा यसले चाहिँ उद्धार चाहिँ पाएको छैन। एक दिन चाहिँ उद्धार हुन्छ पूर्ण रूपमा। हाम्रो शरीर पनि के हुन्छ त? जब ख्रिस्ट आउनुहुन्छ है, हामी एस्कटोलोजीको कुरा गर्दाखेरि सायद तपाईँहरूले एस्कटोलोजी पढ्नुभयो होला है। एस्कटोलोजी तपाईँले यो सिस्टमेटिक थियोलोजी मै तपाईँले सायद पढ्छ यो। अनि एस्कटोलोजीलाई हामीले पढ्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ कि जब येशू ख्रिस्ट आउनुहुन्छ के अरे मरेको शरीरहरू के हुन्छ? बौरी उठ्नेछ र त्यति बेला चाहिँ हाम्रो शरीर चाहिँ के हुन्छ त? ग्लोरिफाइड हुनेछ भनेर चाहिँ कुरा गर्छ। त्यसलाई चाहिँ भन्छ के अरे पूर्ण रूपमा हाम्रो शरीर चाहिँ के हुन्छ त्यहाँ चाहिँ ग्लोरिफाइड हुन्छ, पूर्ण रूपमा उद्धार हुन्छ भन्ने कुरा गर्छ। तर अहिले जुन हाम्रो बडी छ, अहिले हामीले विश्वास गरेका छौँ, यसले चाहिँ पूर्ण रूपमा हाम्रो यो जुन शरीर छ यो महिमित शरीर होइन। यद्यपि हामी चाहिँ हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर भए तापनि अहिले हामी चाहिँ पूर्ण रूपमा उद्धार पाएको छैन, रिडिम चाहिँ हाम्रो शरीरले चाहिँ उद्धार पाएको छैन है त। अनि त्यसै कारणले हाम्रो शरीर अहिले चाहिँ साइकिक बडी भनेको चाहिँ प्राण भएको शरीर छ। Romans 8:23 says that we ourselves who have the first fruit of the Spirit groan inwardly as we wait eagerly for our adoption as son, the redemption of our body. अब हामी चाहिँ के हो त? हामीसँग चाहिँ पवित्र आत्माको फल छ, पहिलो फल हामी पवित्र आत्माको फल होइन त। र हामी चाहिँ के पर्खिरहेको छौँ त? हाम्रो शरीरको उद्धारको लागि पनि हामी चाहिँ पर्खिरहेका छौँ भनेर चाहिँ यहाँ भन्छ। Let's read है त रोमी 8:23, यसलाई चाहिँ नेपालीमा पढ्यो भने सजिलो होला। 8:23। सृष्टि मात्र होइन तर हामी आफै पनि जसमा पवित्र आत्माको पहिलो फल छ सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ भनेको छ।
है त। अनि हाम्रो शरीरको के को लागि उद्धार, पुरा देह, हाम्रो देहको उद्धारको लागि भनेको, देह भनेको यो चाहिँ शरीरको कुरा गरेको, बडी भनेको। अनि किनभने अझै पनि हामी केमा छौँ त? साइकिक बडीमा नै छौँ है, संसारमै छौँ हामी, संसारिक संसारमै भएकोले गर्दाखेरि चाहिँ हामी के गर्छौँ? हाम्रो उद्धारको लागि, हाम्रो शरीरको पनि उद्धारको लागि चाहिँ हामी के गर्छौँ? आर्तनाद गर्छौँ है त। अनि यहाँ लेखेको छ कि but in this earthen made of clay vessel a heavenly treasure is hidden. यद्यपि हाम्रो यो जुन के अरे यो माटोको भाँडो, यसलाई अर्थन भेसल भनेको माटोको भाँडो भयो, हाम्रो शरीर जस्तै हो, तर यसमा चाहिँ के छ? स्वर्गीय सम्पत्ति लुकेको यो भाँडो हो है। पावलले त्यही भन्छ। सेकेन्ड कोरिन्थियन 4:7 हेर्नुहुन्छ भने but we have this treasures in jars of clay, माटोको भाँडामा चाहिँ के छ? हाम्रो यो सम्पत्ति लुकेको छ। So it is the temple of the Holy Spirit. अब हाम्रो बोर्न एगेन भएको मानिसको बडी चाहिँ के हो त? Temple of the Holy Spirit हो। तर बोर्न एगेन नभएको व्यक्तिको चाहिँ शरीर चाहिँ नेचुरल बडी नै हुन्छ। अनि तिनीहरूले उद्धार नपाएसम्म अथवा तिनीहरूले मृत्यु भइन्जेलसम्म उद्धार पाएन भने तिनीहरूको शरीर चाहिँ ग्लोरिफाइड हुँदैन। अनि उनीहरूको के हुन्छ त? सबै नै के अरे नाश भएर जान्छ। तर हामी चाहिँ, हाम्रो शरीर चाहिँ ग्लोरिफाइड हुन्छ। सो यसले भन्छ कि it is the temple of the Holy Spirit. अब हामीले विश्वास गरेपछि चाहिँ हामीभित्र पवित्र आत्मा वास गर्नुहुन्छ। हामीसँग नयाँ भएको आत्मामा उहाँको आत्मा के हुन्छ त? मिल्छ। जबसम्म हामी ख्रिस्टलाई विश्वास गर्दैनौँ तबसम्म पवित्र आत्मा हामीभित्र आउनुहुन्न। तर अब जब हामीले ख्रिस्ट येशूलाई विश्वास गर्छौँ, पश्चाताप गर्छौँ, ग्रहण गर्छौँ, विश्वास गर्छौँ, हाम्रो आत्मा नयाँ बनाइन्छ र त्यो नयाँ भएको आत्मामा चाहिँ पवित्र आत्मा आउनुहुने हो। अनि त्यसरी चाहिँ के हुन्छ त? पवित्र आत्मा हामीमा आउनु भएपछि चाहिँ अब यो शरीर नै पवित्र आत्माको मन्दिर हुन जान्छ है त। फर्स्ट कोरिन्थियन 6:19 चाहिँ के भन्छ? Do you not know that our body is a temple of the Holy Spirit who is in you, whom you have received from God? है, के तिमीलाई थाहा छैन कि तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, अनि जो त तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीले ग्रहण गरे त्यो तिमीलाई थाहा छैन भनेर चाहिँ यहाँ भनेको हो है त। अनि temple and divine service, temple and divine service, divine service भनेको चाहिँ मन्दिर र ईश्वरीय सेवाहरू है, ईश्वरीय सेवाहरू चाहिँ गो टुगेदर। यो चाहिँ एगेन्स्ट नस्टिसिजम भनेको छ। तपाईँले सायद नस्टिसिजमको बारेमा, कल्टको बारेमा पढ्नु भएको छ कि पढ्नु भएको छैन? झुटो शिक्षाको बारेमा पढ्नु भएको छ अहिलेसम्म? हजुर?
हजुर, अलिअलि पढेँ।
अलिअलि नस्टिसिजम पढ्नुभयो?
पढेको छ सर।
नस्टिसिजम थाहा छ तपाईँहरूलाई?
थाहा छैन सर।
ए, अनि नस्टिसिजम त त्यो फर्स्ट सेन्चुरीको एउटा ठुलो समस्या हो नि, पहिलो मण्डली, पहिलो सुरुको मण्डलीको। नस्टिसिजम चाहिँ एउटा झुटो शिक्षा हो। विशेष गरी नस्टिसिजम तपाईँले फर्स्ट जोनमा उल्लेख गरेको पाउनुहुन्छ। र नस्टिसिजम चाहिँ के भन्छ भने चाहिँ हाम्रो शरीर चाहिँ पुरा पापमै छ, त्यसै कारणले चाहिँ के अरे येशू प्रभु चाहिँ के अरे आत्मामा आउनु भएको हो, शरीरमा आउनु भएको होइन। हाम्रो शरीर पापमै भएकोले परमेश्वर प्राण शरीरमा आउन सक्दैन भन्ने खालको जस्तो शिक्षा दिन्छ। त्यो समस्या थियो। एनिवे, तपाईँहरूले पछि यसको बारेमा चाहिँ कुरा गर्न सक्नुहुन्छ, यो हाम्रो विषय होइन, तर अलिकति मैले भनिदिएको मात्रै। र यहाँनिर temple and divine service go together, किनभने अब हाम्रो शरीर चाहिँ के छ त? पवित्र आत्माको मन्दिर हो। र जहाँ मन्दिर छ त्यहीँ त ईश्वरीय कामहरू हुन्छ होइन, आराधना गर्ने काम हुन्छ। नेपालीमा सिधै भन्दाखेरि बुझ्ने पूजाआजा हुन्छ भन्छ नि, होइन त? अनि त्यसरी नै अब त्यसै कारणले हाम्रो शरीर चाहिँ के छ त? अब मन्दिर हो। र अब योबाट के हुन्छ त? डिभाइन सर्भिस, परमेश्वरलाई आराधना गर्ने कुराहरू सँगसँगै जान्छ। Worship and service cannot be thought without each other, with thought of without each other है त। अब आराधना गर्ने कुरा र सेवा गर्ने कुरा चाहिँ अलग अलग के हुँदैन है त।
अनि यो चाहिँ अलग अलग भएर यो चाहिँ एक अलग अलग गरिने काम भन्ने हुँदैन है। आराधना र सेवा चाहिँ सँगसँगै जान्छ है त। त्यो चाहिँ यो कुरा भनेको। अनि पहिलो कोरिन्थी 6:20 कसैले पढ्नुहोस् त, एकदमै इम्पोर्टेन्ट छ यो।
पहिलो कोरिन्थी 6:20। तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर।
तिमीहरू मोल तिरेर किनेका छौ। के हो मोल भनेको? कसरी हामीलाई मोल तिरेर किनियो? सलोमे क्राइस्टोलोजी पढ्नु हजुर हजुर,
दाम तिरेर किन्नु भयो। दाम तिरेर किन्नु भएको।
कसरी के को दाम तिर्यो?
येशू ख्रीष्टले हाम्रो पापको मोल तिर्दिनु भएको कुरा।
हो, येशू ख्रीष्टले हामीलाई उहाँको रगत बगाउनु भयो, उहाँको प्राण, रगत भनेको चाहिँ प्राणसँग प्राण होइन त। अनि त्यो प्राण उहाँले हाम्रो लागि दिनुभयो, रगत बगाउनु भयो र हामीलाई यसरी मोल तिरेर किन्नुभयो, किनकि बोका र साँडेको रगतले मानिसको पाप क्षमाउन सक्दैन। त्यसै कारणले परमेश्वर कुनै पनि कुराहरूले हाम्रो पाप क्षमाउन सक्दैन थियो। त्यसै कारणले हाम्रो पापको लागि चाहिँ सिद्ध बलिदानको खाँचो थियो र त्यो सिद्ध बलिदान चाहिँ कुनै पनि कुराहरूबाट चाहिँ कुनै पनि कुराहरू सिद्ध नभएकोले गर्दाखेरि चाहिँ केवल परमेश्वर नै स्वयं मानिस भएर आउनुभयो र हाम्रो लागि सिद्ध बलिदान हुनुभयो होइन। र त्यो परमेश्वरले चाहिँ हाम्रो लागि हाम्रो पापको मोल तिर्दिनु भएको छ हाम्रो शरीर हाम्रो लागि। त्यसै कारणले अब हामीले चाहिँ हाम्रो शरीरले के गर्नुपर्छ त? परमेश्वरको महिमा गर्नुपर्छ है भनेर चाहिँ के अरे दोस्रो कोरिन्थी पहिलो कोरिन्थी 6:20 पावलले बताएको हो। यो पदहरू याद राखिराख्नुहोस् है त। अनि मैले नेपालीमा अलिकति लेखेको रहेछु, यो नेपालीमा तपाईँले पढ्न सक्नुहुन्छ। नोस्टिसिजमलाई ज्ञानवाद भन्छ नेपालीमा, ज्ञानवाद है त। अनि हजुर ज्ञानवाद एकदमै यो चाहिँ फर्स्ट सेन्चुरी सेकेन्ड सेन्चुरी जस्तो लाग्यो। सेकेन्ड सेन्चुरी पनि हो। फर्स्ट सेन्चुरी चाहिँ विशेष गरी हामीहरू ड्युरिङ है 90 एटीतिर 66 सायद 70 80 90 एटीतिर एकदमै यो चाहिँ कसरी एकदमै यो झुटो शिक्षा चाहिँ एकदमै चलेको थियो मण्डलीमा। अनि पहिलो योहन्नामा हेर्नुहुन्छ भने पहिलो योहन्नामा जसरी के अरे योहन्नाले झुटो शिक्षाको बारेमा लेखेको छ, त्यो चाहिँ नोस्टिसिजमलाई टार्गेट गरेर लेखेको त्यो झुटो शिक्षा थियो। एकदमै राम्रो हामीलाई ज्ञान दिन्छ। अनि also sacrifice is an integral part of worship and service है त। अब बलिदान दिने कुरा छ नि, बलिदान भन्ने कुरा चाहिँ के हो त? हाम्रो आराधना र सेवाको चाहिँ आन्तरिक मुख्य भाग हो है। अनि त्यसै कारणले रोमी 12:1 हामीलाई थाहा छ, यसकारण मेरा भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखेर म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूले आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा अर्पण गर है, र के गर, परमेश्वरलाई खुसी पार्ने पवित्र जीवन जिउ होइन, र यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पुनर्रूपले परिवर्तित हौ भन्छ नि, र परमेश्वरको सिद्ध र असल र ग्रहणयोग्य इच्छा के छ सो तिमीहरूले जान्न सक भनेको छ। अब हामीले ख्रीष्ट येशूलाई चिनेको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो शरीर पनि, हाम्रो शरीरै पूर्ण रूपमा के हुनुपर्छ? बलिदान हुनुपर्छ है। अब बलिदान हुनु भनेको फेरि हामीहरू मर्नु भनेको होइन नि, फेरि हाम्रो शरीरलाई सेक्रिफाइस गर्नु भनेको होइन। अब हामी चाहिँ के हो भने त संसारको ढाँचामा जिउँदैनौँ, हामी ओल्ड सेल्फ, हामी पुरानो पुरानो शैलीमा जिउँदैनौँ, हामी अब हामी चाहिँ पूर्ण रूपमा नयाँ भएर है त हाम्रो शरीरलाई के गर्छौँ त? जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ पावलले। पहिलो कोरिन्थी सरी 12:1 पढ्नुहोस् त रोमीको।
12:1 छ।
हजुर पढ्नुहोस्।
यसकारण भाइयो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
है पावलले के गरिरहेको छ? उनीहरूलाई अनुरोध गरिरहेको छ र उसले भन्छ कि तिमीहरूको आत्मिक उपासनाको रूपमा, एज अ वर्सिप, परमेश्वरलाई तिमीले के गर्छ, तिमीले वर्सिप र सर्भिसको रूपमा चाहिँ आफ्नो शरीरलाई चाहिँ पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्छ। अब हाम्रो बोर्न एगेन शरीर, हामी नयाँ जन्म पाएको व्यक्तिहरूको शरीर चाहिँ परमेश्वरलाई चाहिँ मनपर्ने, ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्छौँ। त्यसै कारणले अब यो हाम्रो शरीर चाहिँ पापमय कुराहरूमा मन हामी के गर्दैन त, हामीले पापमय कुराहरूमा हामी लगाउँदैनौँ। अनि त्यसै कारणले हाम्रो शरीरबाट पनि परमेश्वरलाई चाहिँ हामीले पूर्ण रूपमा महिमा दिनुपर्छ। So the sacrifice refers of course to the parts of our body है त। अलिक ठुलो गर्छु ल, मैले देखिरहेको छुइनँ, म आफै पनि सानो रहेछु। The sacrifice, अब यो जुन बलिदान भन्ने कुरा छ, के बलिदान गर्ने भन्दाखेरि चाहिँ हाम्रो शरीरको अङ्गहरू, सबै अङ्गहरू अफकोर्स है, रिफर्स केलाई, के रिफर्स भनेको चाहिँ बुझाउँछ, के बुझाउँछ, हाम्रो शरीरको अङ्गहरूलाई बुझाउँछ। अब यो कुराहरू चाहिँ हामीले सेक्रिफाइस गर्ने, बुझ्नुभयो नि? तपाईँलाई पहिला कस्तो थियो त, आँखाले चाहिँ के अरे हामीले नराम्रो कुरा हेरिरहेको थियौँ भने अब यसलाई बलिदान गर्ने हो, होइन? तपाईँको शरीरले पहिला के अरे कुनै कुरा मनोरञ्जन गर्ने कुरा मन पराउँथ्यो भने अब त्यो कुराहरूलाई हामीले बलिदान गर्ने हो। अब परमेश्वरलाई मनपर्ने कुरामा चाहिँ हामीले चाहिँ अब के गर्ने त, यो सबै कुराहरू प्रयोग गर्ने। एउटा सजिलो उदाहरण है त। अब हिब्रू 13:5, through Jesus therefore let us continually offer to God a sacrifice of praise, the fruit of lips that confess his name. ल एकजनाले हिब्रू 13:15 र 16 पढ्नुहोस् त, दुइटै पढ्नुहोस्।
ल हिब्रू 13को त्यो।
हुन्छ, म पढ्दैछु। हिब्रू 13 अध्यायको 15 र 16 पद यस्तो लेखेको छ, यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाओ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुला, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन।
आमेन है त। अब यसको मतलब चाहिँ के भन्दा चाहिँ तपाईँ र हामीले पहिला चाहिँ के गर्थ्यौँ त, यहाँनिर भन्छ यसकारण परमेश्वरलाई येशूद्वारा परमेश्वरलाई चाहिँ प्रशंसाको बलि निरन्तर चढाऊ भनेको छ। हामीले परमेश्वरलाई प्रशंसा हुने बलि निरन्तर चढाउनुपर्छ र यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो भनेको छ। जसले येशू प्रभुलाई चाहिँ ओठले स्वीकार गरेको छ, रोमी 10:9 र 10 होइन, मुखले स्वीकार गरेको छ। यसले स्वीकार गरेको फल चाहिँ देखिनु हो भने चाहिँ त्यो फल चाहिँ केमा देखिन्छ त, अब हाम्रो शरीर चाहिँ बलिदान रूपमा परमेश्वरलाई चाहिँ आराधना गर्नको लागि चढाइएको हुन्छ है त। अनि भलाइ गर्न र आफूसँग भएको कुराहरू बाँडचुँड गर्न नभुल भनेको छ है त। पहिला हामी सबैले कस्तो थियौँ त, भलाइ गर्दैन थियौँ, भलाइ गरे पनि आफ्नो महिमाको लागि गर्थ्यौँ है। मलाई प्रशंसा गरोस्, मलाई इज्जत गरोस्, मलाई मान गरोस्, सम्मान गरोस् भनेर चाहिँ अलिकति दिएको जस्तो गर्थ्यौँ, देखाउनलाई गर्थ्यौँ। अनि हामी आफूसँग भएको कुराहरू बाँडचुँड गर्न पनि नसक्ने मान्छेहरू हो, खालि मलाई भन्ने मान्छेहरू हामीहरू हो। तर अब चाहिँ के गर्छ त, भलाइ गर्न र आफूसँग भएका कुराहरू बाँडचुँड गर्न भनेको छ। अब यो पनि के को लागि गर्ने त, सबै परमेश्वरकै महिमाको लागि, परमेश्वरकै प्रशंसाको लागि गर्ने। किनभने अब हामी परमेश्वरलाई नै प्रशंसा हुनको लागि यो कुरा गर्छौँ भने चाहिँ त्यो कुरामा चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ है, परमेश्वरको महिमा हुन्छ। अनि भनेर चाहिँ यहाँ पावल यो हिब्रूको लेखकले भनेको हो। सो फेरि पनि service is an integral part of worship. At the same time, we must not forget that we still bear a body of sin. Therefore, it says, रोमी 6:12 निकालिराख्नुहोस् है त। Therefore, do not let sin reign in your mortal body. रोमी 8:13 पनि हेर्नु सक्नुहुन्छ। But if by the Spirit you put to death the misdeeds of the body, you will live. है त। एकपल्ट सरलाई सबै सट भनिहाल्छु है त। के भन्दा चाहिँ जुन हामीले परमेश्वरको सेवा गर्ने कुरा छ, यो चाहिँ सेवा चाहिँ आराधनाको एउटा मुख्य भाग हो, परमेश्वर आराधना गर्ने कुराको मुख्य भाग हो। र पनि हामीले अहिले यो बिर्सिनु हुँदैन है कि हामी चाहिँ अझै पनि केमा छौँ त, हामीले चाहिँ हाम्रो शरीर त पुरै महिमित भएको छैन होइन। हामी चाहिँ अझै पनि के अरे यो मरणशील शरीरमै छौँ है त। हामीले हाम्रो शरीर के अरे अझै पनि कसो छ त यो के अरे हामीले we still bear a body of sin, हामीसँग पापको शरीर नै छ है, मरेको शरीर नै छ भनेर चाहिँ यहाँनिर भन्छ। त्यसै कारणले हिब्रू छको सरी रोमी 6:12 पढ्नुहोस् त।
रोमी 6:12 यसरी लेखिएको छ, यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ।
है त, यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस्। हाम्रो यो जुन बडी छ यो चाहिँ कसो छ त, यो चाहिँ अभिलाषाले भरेको छ है त। यो चाहिँ जहिले पनि यसले चाहिँ हामीलाई यो चाहिँ पाप, यो मरणशील शरीर छ अनि यसले यो चाहिँ के छ, यो चाहिँ मृत्युको वशमा छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई यसले जहिले पनि पापतिर लानु खोज्छ। त्यसै कारणले यहाँनिर पावलले भन्छ कि हामी चाहिँ शरीरको अभिलाषाहरू अनुसार चल्नु नपरोस् भनेर चाहिँ तिमीहरूको मरणशील शरीरमा चाहिँ पापलाई राज्य गर्न नदेऊ। विशेष गरी यो चाहिँ कसलाई भनेको त, मण्डलीलाई भनेको। त्यसै कारण प्रियहरू, हामी परमेश्वरलाई पूर्ण रूपमा परमेश्वरमा पूर्ण रूपमा समर्पित भएको जीवन जिउनुपर्छ। हाम्रो शरीर चाहिँ पूर्ण रूपमा के हुनुपर्छ त, सेक्रिफाइस एज अ बलिदान हामीले परमेश्वरलाई चढाएको हुनुपर्छ। त्यसै कारणले हाम्रो शरीरमा चाहिँ कुनै पनि पापको कुराहरूलाई चाहिँ राज्य गर्न दिनु हुँदैन। अनि रोमी 8:13 पढ्नुहोस् एकजनाले।
रोमी 8:13 यस्तो लेखेको छ, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पाल्यौ भने तिमीहरू जिउनेछौ। आमेन।
आमेन। है त, यहाँ स्पष्ट भन्छ हामी पापमय स्वभाव अनुसार जिउँछौँ भने, अथवा हामीहरू म क्रिस्चियन हुँ त भन्नुहुन्छ, हामी भन्छौँ, तर हाम्रो जीवन चाहिँ सेक्रिफाइस छैन, हाम्रो शरीर सेक्रिफाइस गर्न सक्दैन भने चाहिँ यहाँबाट के बुझिन्छ भने चाहिँ हामी चाहिँ वास्तवमा बोर्न एगेन पनि होइन पनि भन्ने बुझिन्छ होइन त। हामी नयाँ गरी जन्मेको मान्छे पनि होइन भनेर पनि त्यसले प्रमाण दिइरहेको हुन्छ। किनभने बाइबलले स्पष्ट भन्छ कि पाप गरिरहने मान्छेले चाहिँ ख्रिस्टमा रहेको हुँदैन, अथवा ऊ नयाँ विश्वास, ऊ चाहिँ विश्वासी नै होइन। अनि यहाँ भन्छ तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। अब सुन्नुहोस् है, फेरि हामी आफ्नै शक्तिद्वारा हामी फेरि यो हाम्रो शरीरलाई पूर्ण रूपमा सेक्रिफाइस गर्ने कुरामा पनि हामीहरू आफै सक्षम हुँदैनौँ। त्यसको लागि पनि हामीलाई पवित्र आत्माको शक्ति चाहिन्छ, पवित्र आत्माको नियन्त्रण चाहिन्छ है त। अब हामीभित्र पवित्र आत्मा बास गर्नुहुन्छ र हामी अहिले तलतिर जाँदाखेरि चाहिँ हामी बुझ्छौँ, बडी, सोल र स्पिरिटको कुरा गर्दाखेरि हामी स्पष्ट बुझ्छौँ हाम्रो शरीर चाहिँ है त के अरे पवित्र आत्माद्वारा चाहिँ नियन्त्रित भएको हुनुपर्छ। पवित्र आत्माको शक्तिद्वारा नै हामी यो काम गर्न सक्छौँ है। अनि त्यसै कारणले के छ त, अब बोर्न एगेन भएको है त, नयाँ गरी जन्मेको व्यक्तिले चाहिँ आफ्नो शरीरलाई परमेश्वरमा चाहिँ समर्पित गरेको हुनुपर्छ भनेको। अब यो शरीरले जहाँ जे गर्नु मन लाग्छ त्यहीँ जाँदैन है त, जे खानु मन लाग्छ है त्यो खाने भनेको होइन। एउटा गीत पनि छ नि, कस्तो बदलाउ, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए। के सुन्नु भएको छ यो? सन्डे स्कुलमा हामी गाउँथ्यौँ नि, सधैँ खाने थोक मैले खान छोडेँ।
प्राय सुनिन्छ सर।
है, सधैँ खाने थोक मैले खान छोडेँ है, सधैँ खाने थोक मैले खान छोडेँ, जब येशू कहाँ गए भन्ने गीत छ नि।
खाना छोडे, रिसाउने बानी मैले छोड्न थालेँ भनेर हामीले त थपेर बनाउँथ्यौँ क्या।
अब होइन नि, बेला हामी त मानिस शरीरमा छौँ, हाम्रो भावना छ, रिस चाहिँ भावना हो, बेला बेला रिस त उठ्छ थियो।
तर सबभन्दा दुष्ट भनेकै सर, सबभन्दा यो सबै चिज भनेको सबभन्दा दुष्ट भनेको त जिब्रो त रहेछ नि, रिस उठ्ने बेलाको जिब्रोले त रहेछ नि सबै खत्तम।
हो नि, हो, त्यही भएर त याकुबले के भन्छ, बोल्नमा चाहिँ के हुन्छ, धीमा, सरी रिसाउनमा सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धीमा है त।
सर यो संसारी संसारी भन्छ नि, हो यही काम गर्ने चाहिँ संसारी रहेछ के। ठ्याक्कै यो यूहन्नाले भनेको कुरा छ नि, ठ्याक्कै उल्टो गर्ने चाहिँ संसारी रहेछ। मैले यो मूर्ति पूजा गर्ने यो सबैलाई भन्छौँ नि, तर त्योभन्दा पनि ठुलो क्रिस्चियन भएर पनि गर्ने संसारी भने चाहिँ यो रहेछ कि अरूको कुरा नसुन्ने, आफ्नो लिडो धिपी लगाउने, अनि त्यसपछि रिस उठ्या झोकमा मजाले गाली गर्ने।
हजुर। ए, सुन्नु नसुन्ने कुरा पो भन्छ त आजकल त। मैले सुनेको छु, डर पो लाग्छ हौ म त।
अनि बुढालाई रिस उठ्यो भने बुढीलाई शैतान भन्ने, बुढीलाई रिस उठ्यो भने बुढालाई शैतान भन्ने।
आइया, हँसाउनु भयो।
अनि छछरले मोबाइल चलायो भने नि शैतान भनेको छ, केही कुरो सिकायो भने पनि आफूले भने अनुसार गर्दैन भने नि नाति नातिनालाई छछरलाई कराहा शैतान हो नि हा। अब त्यो जतिखेर नि शैतान भन्दा सम्झिँदैन।
आउने हौ।
कहाँनिर हुन्छ।
हो त, त्यही भएर के अरे, हामी हजुर, त्यही भएर बोल्नमा सुन्नमा छिटो, बोल्नमा ढिलो हुनुपर्छ।
सबभन्दा ठुलो पापै जिब्रो रहेछ सर, मैले बुझेको।
बरु बुझेन भने सोध्ने होइन, के भन्नुभयो फेरि एकपल्ट भनिदिनुहोस् त भन्ने होइन, बरु रिपिट गर्नु सक्यो नि त। त हाम्रो बानी चाहिँ कस्तो छ भने हाम्रो चाहिँ एकदमै अङ्ग्रेजीमा इम्पल्सिभ भन्छ, छिटो रियाक्सन गरिहाल्ने क्या, इम्पल्सिभ नेचर हुन्छ हाम्रो। हामी मान्छेले भन्दा भन्दा कुरा सकेको हुँदैन, हामी पुरै पहिला पुरा दिमागभरि के के आउँछ अनि मुखबाटै त्यो मुखले बोल्नै त्यहाँदेखि बोलेको बोलै गर्छ, त्यही भएर समस्या हुने हो। तर सबैभन्दा पहिला हजुर।
अनि अर्को समस्या चाहिँ सर यो आँखा र जिब्रोले ल्याउनु रहेछ।
हजुर।
आँखाले अरूले राम्रो लागेको देख्नु नहुने, अरूले राम्रो गाडी चढेर हिँडेको देख्नु नहुने, रिसै मात्र हुने, त्यसै टेन्सन, आफूलाई ब्लड प्रेसर होइन, मान्छेको स्वभाव के मैले भनेको। अनि त्यसपछि कसैले राम्रो कपडा लाएर हिँड्यो भने नि आँखा भने त्यतै आँखा गएका, त्यतै रिस गएका। अनि जिब्रोलाई खालि आँखालाई हेर्दा खानेकुरा राम्रो चाहियो, त्यो अलिकति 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 सुक्या भने त्यो काँक्रो लिँदैनन् कि सर मान्छेले। अनि नसुक्या काँक्रो भने त सुई लगाएको काँक्रो हुन्छ, अनि त्यो शरीरलाई असर गर्ने भइहाल्यो। अनि यो हाम्रो आँखालाई राम्रो चाहिएर र जिब्रोलाई मिठो चाहिएर सब रोगदरी थुपारेर हामी नेपाली।
त्यही भएर सानो बारी छ भने आफ्नै बारीमा काँक्रो रोप्ने।
अमला पनि मिल्दो रहेछ, तर मान्छे धेरै मेहनती भएर अलिक बिग्रिएको सर संसार।
हामी चाहिँ बारीमा प्रायः मेरो श्रीमतीले चाहिँ सागसब्जी लाउनुहुन्छ, उहाँले मेहनत गर्नुहुन्छ। अनि के अरे हाम्रो अलिअलि कुखुरा पनि पाल्नुहुन्छ। अनि प्रायः प्रायः हामी चाहिँ घरकै खान्छौँ। त्यही भएर के अरे आँखाले देखेर मनमा लोभ गरेर डाखा गर्नुभन्दा चाहिँ बरु बारीमै गर्ने। हजुर। अनि जे होस्, हाम्रो शरीरको कुरा गरेको थियौँ है त। हाम्रो शरीर चाहिँ त्यसै कारणले पूर्ण रूपमा परमेश्वरमा समर्पित हुनुपर्छ है भनेर चाहिँ भनेको थियो। त्यसै कारणले positively expressed we are called to, हामी चाहिँ के अरे पोजिटिभली सकारात्मक रूपले चाहिँ व्यक्त गर्ने हुनका लागि चाहिँ हामीलाई बोलाइएको हो है यो सबै कुराहरूमा। अनि अघि तपाईँले भने जस्तै हामी चाहिँ बरु सुन्नमा चाहिँ छिटो हुनु पर्यो, बोल्नमा के अरे ढिलो र रिसाउनमा धिमा हुनुपर्छ। अनि रोमी 6:19 कसैले पढिदिनुहोस् त, अघि हामीले थोरै पढ्यौँ।
रोमी 6:19।
19।
तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूले बुझ्न सकिने भाषामा बोलिरहेको छु, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता र झन झन बढी अपराधका निम्ति समर्पण गर्यौ, अब त्यसरी नै पवित्रीकरणको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर।
आमेन है त। यहाँ के भन्छ, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता है त, इभल भन्छ है, अशुद्धता, अनि झन झन बढी अपराधको निम्ति चाहिँ समर्पण गरेको थियो, अथवा त्यति बेला चाहिँ हामी चाहिँ ख्रिस्टलाई चिन्नुभन्दा अगाडिको कुरा गरेको थियो, समर्पण गर्यो। अब ख्रिस्टलाई पाएपछि चाहिँ बोर्न एगेन भएपछि चाहिँ त्यसरी नै पवित्रीकरणको निम्ति भनेको चाहिँ सेङ्टिफिकेसनको लागि है त। अनि सेङ्टिफाई गर्ने काम चाहिँ हामीलाई परमेश्वरले गर्नुहुन्छ, पवित्र आत्माले गर्नुहुन्छ। र पवित्रीकरणको निम्ति चाहिँ आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर भन्छ। भनेपछि अब चाहिँ हाम्रो शरीरको सबै अङ्गहरूलाई पनि, पूर्ण शरीरलाई नै सेङ्टिफाई गर्ने कुरामा चाहिँ, शुद्धिकरण गर्ने कुरामा, पवित्रीकरण गर्ने कुरामा चाहिँ समर्पण गर्नुपर्ने हुन्छ। So in the Bible, separate parts of the body are enumerated or counted. अनि and it states And it states in which way they can be used to the glory of God. है त, बाइबलमा है शरीरको विभिन्न अङ्गहरूको बारेमा कुरा गरिएको छ, ज्ञानेन्द्रिय भनिन्छ हामीहरू। अनि यो सबै कुरालाई चाहिँ कसरी प्रयोग गर्ने त परमेश्वरको महिमाको लागि भन्ने बारेमा चाहिँ हामी यहाँनिर लेखेको पनि पाउँछौँ। सम इक्जाम्पल्स, अघि तपाईँले नवराजले आँखा भन्नुभएको थियो, यहाँ आँखाकै बारेमा छ है त। आँखाको बारेमा हेरिहालौँ।
आँखै।
हजुर, भजन सङ्ग्रह 25:15 पढौँ त।
भजन सङ्ग्रह 25:15 यसरी लेखिएको छ, मेरा आँखा सधैँ परमप्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरा खुट्टाहरू पासोबाट छुटाइदिनुहुनेछ।
आमेन। है त, जब हाम्रो आँखा परमप्रभुतिर हुन्छ भने हामी चाहिँ सबै किसिमको पासो चाहिँ कहाँबाट आउँछ? पासो भनेको नै नराम्रो कुरा, पासोमा पर्नु भनेको समस्यामा पर्नु, पापमा पर्नु है त। अनि त्यहाँबाट चाहिँ हामीलाई परमेश्वरले चाहिँ छुटाउनुहुन्छ भनेको। अनि त्यसरी नै इयर्सलाई के भन्छ? कानहरू। पढ्नुहोस् त। यस
होइन, 2 घन्टामा नि भात तरकारी पाक्दैन गर्न।
हजुर, भातसँग के पाक्दैछ मलाई पनि यसो सेयर गर्नुहोस् है। आँखा अरे के अरे कान। आइया।
कसले बोल्नु भयो? बिर्सिनु भएको छ बिचरा स्पिकर।
अब बाइबल पढ्ने मलाई पढ्नुभयो अनि फेरि म्युट गर्नु बिर्सिनु भयो। ल केही छैन, हुन्छ, हामी भात खानुपर्छ। आँखाको बारेमा, आँखाको हामीले बारेमा पढ्यौँ, अब कानको बारेमा पढ्नुहोस् त। यशैया 50:4। यशैया।
यशैया 50:4मा यस्तो लेखेको छ, थाकेकोलाई सम्हाल्ने वचन जान्न सकुन् भनेर परमप्रभु परमेश्वरले मलाई सिकाइको बोली दिनुभएको छ। उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ, सिक्नेलाई झैँ ध्यानसित सुन्न उहाँले मेरो कान खोलिदिनुहुन्छ। आमेन।
आमेन। है त, यो वचनहरू तपाईँले भित्तातिर लेखेर राख्नुहोस्। म चाहिँ कतिवटा वचनहरू भित्तातिर लेखेर राखेको छु है त। अनि के अरे यहाँ के भन्छ, थाकेकालाई सम्हाल्ने वचन जान्न सकुन् भनेर परमप्रभु परमेश्वरले मलाई सिकाइको बोली दिनुभएको छ। अब है के गर्ने त, हामीलाई परमेश्वरले इभन सिकाइको बोली दिनुभएको छ। अनि जो थाकेकाहरू छन् उनीहरूलाई चाहिँ, अब थाकेको भनेको अब निराश भएकाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ हौसला दिनको लागि, उनीहरूलाई सान्त्वना दिनको लागि, उनीहरूलाई उत्साह दिनको लागि इभन परमेश्वरले मलाई चाहिँ बोल्ने पनि कुरा सिकाउनु भएको छ। त्यति मात्र होइन, उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ। वाह, हेर्नुहोस् त, परमेश्वरले हामीलाई बिहानै पछि जगाउनुहुन्छ। कस्तो सेन्सिटिभ छ होइन। यशैया यहाँनिर के भन्छ, सिक्नेलाई झैँ ध्यानसित सुन्नको लागि चाहिँ उहाँले मेरो कान खोलिदिनुहुन्छ है। त्यसै कारण हाम्रो कान पनि सधैँ परमेश्वरको कुरा सिक्नको लागि, परमेश्वरको आवाज सुन्नको लागि चाहिँ कान ठाडो हुनुपर्छ भन्छ नेपालीमा है त, कान ठाडो हुनुपर्छ। अब त्यसरी नै मुख छ, रोमी 10:10। ल रोमी 10:10।
किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ।
हामीले सधैँ नै परमेश्वरको वचनलाई चाहिँ मुखले स्वीकार गर्ने हो है त। मुखले हाम्रो मुखमा जहिलेसुकै परमेश्वरको वचन हुनुपर्छ। इभन तपाईँले यहोशू 1:8 पद पनि पढ्नुहोस् त, यहोशू 1:8।
यही 10:10सँग मिल्दोजुल्दो छ सर।
पढ्नुहोस् न, यहोशू 1:8।
यहोशू कति छ?
हजुर 1:8 लेख्छौँ।
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
के भन्छ, तेरो व्यवस्थाको यो पुस्तक तेरो ओठबाट, मुखबाट नहटोस्, होइन त? हामीले मुखबाट मात्रै नहटाउने होइन, तर हाम्रो मुखबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु भनेको छ। मनन गर्नुपर्छ, मेडिटेसन गर्नुपर्छ। अनि त्यसलाई फेरि के अरे मैले मनन गर्नु र त्यसमा लेखिएका सबै कुराहरू होसियारी साथ पालन गर्नु भन्छ। एप्लिकेसन पनि गर्नु पर्यो है। अनि मात्र हामी के गर्न सक्छौँ त? हाम्रो गर्ने कामहरूमा हामी उन्नति गर्नेछौँ, सफलता पाउनेछौँ भनेको चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ यदि हामी परमेश्वरको इच्छाअनुसार जिउँछौँ भने है त। उन्नति गर्नु, सफलता गर्नु भनेको फेरि धनी हुनुहुन्छ भनेको होइन नि फेरि है त। तपाईँ एकदमै चार के अरे कार गाडी लिएर हिँड्छ भनेको होइन नि फेरि। त्यसरी इन्टरप्रेसन गर्नु मिल्दैन नि है। त्यो चाहिँ प्रस्पेरिटी गोस्पलले मात्रै गर्छ। एनिवे, त्यसै कारण तपाईँले अब यो लिप्स, ओठको बारेमा हेर्नुहोस् त। ओठको बारेमा चाहिँ भजन सङ्ग्रह।
तर अहिले भर्खर तपाईँले त्यो प्रोस्पेरिटी गोस्पेल भने के भन्नुभएको थियो
प्रस्पेरिटी गस्पलले चाहिँ समृद्धिको कुरा सिकाउँछ क्या।
नि, के के हो त्यो भने?
समृद्धि गोस्पल चाहिँ कस्तो हुन्छ भने नि नवराज, के अरे जस्तै तपाईँले येशूलाई विश्वास गर्नुभयो भने तपाईँले चाहिँ के पाउनुहुन्छ, तपाईँलाई चाहिँ आर्थिक रूपमा उन्नति हुन्छ होइन। अनि तपाईँले यदि येशूलाई विश्वास गर्नु, तपाईँले के अरे उदाहरणको लागि तपाईँले चाहिँ 1000 रुपियाँ चाहिँ दिनुभयो भने तपाईँलाई 10,000 आउँछ भने यो खालको झुटो शिक्षाहरू सिकाइरहेको हुन्छ क्या।
तिनीहरू चाहिँ छुट्टै खालको चर्च हो सर।
तिनीहरू पनि क्रिस्चियन नै भन्छन्, तर तिनीहरू चाहिँ विशेष गरी चाहिँ
जस्तै यो मेथोडिस्ट अनि फ्रेन्च अनि के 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 भन्ने हुँदो रहेछ नि चर्चमा पनि होइन, अर्थोपेडिक।
त्यो छ, तर यिनीहरूलाई चाहिँ विशेष गरी चाहिँ यिनीहरूलाई चाहिँ झुटो शिक्षासँग नै कल्टमा नै यिनीहरूलाई पनि राखिएको छ।
अर्थोडक्स।
जस्तै कि हाम्रो तपाईँले सायद के अरे एउटा छ नि जोएल अस्टिन भन्नेहरू छ अमेरिकामा, सुन्नुभएको छ? जोएल जोएल अस्टिन भन्ने छ।
सुनेको छैन।
त्यस पछाडि नेपालमा पनि छ त्यस्तो व्यक्तिहरू। अनि अब
तर यो चर्च चाहिँ तपाईँले अघि भर्खर नाम लिनुभएको चर्च चाहिँ कुन देशमा बढी छ?
विशेष गरी यो चाहिँ वेस्टर्नमा छ, वेस्टर्नमा अमेरिकामा छ विशेष गरेर चाहिँ। अनि तिनीहरू चाहिँ के भन्छ भने तपाईँले तपाईँ बिरामी हुनुहुँदाखेरि होइन, तपाईँ बिरामी हुनुहुन्छ र तपाईँले बिउ रोप्नु भयो भने तपाईँको बिरामी निको हुन्छ, तर तपाईँलाई परमेश्वरले चाहिँ के अरे स्वास्थ्यमा पनि समृद्धि दिन्छ भन्छ। अनि त्यसरी नै तपाईँले मण्डलीमा तपाईँले 10,000 रोप्नुभयो भने त्यो बिउको रूपमा रोप्नुहोस्, तपाईँलाई परमेश्वरले त्यसको 100 गुणा बेसी दिनुहुन्छ, 1 लाख दिनुहुन्छ भन्ने खालको यो झुटो शिक्षाहरू सिकाइरहेको हुन्छ क्या। अनि त्यो चाहिँ के हो त, तिनीहरू चाहिँ झुटो शिक्षाहरू हुन्। नेपालमा पनि त्यस्तो शिक्षा तपाईँले सुन्नुभएको होला। नेपालमा पनि यस्तो धेरै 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 शिक्षाहरू आइरहेको छ र होसियारी हुनुपर्छ। अनि त्यो चाहिँ हो प्रस्पेरिटी गस्पल है। अनि तिमीले सुसमाचार के अरे तिमीले येशूलाई विश्वास गर मुक्ति पाउँछौ भन्नु, पाप र नरकको बारेमा सिकाउनुको साटोमा उसले चाहिँ के गर्छ त, संसारिक कुराहरूमा नै जोड दिइरहेको हुन्छ। त्यसलाई चाहिँ प्रस्पेरिटी गस्पल भन्छ। एनिवे, हामीले ओठको बारेमा कुरा गऱ्यौँ। भजन सङ्ग्रह 51:17 हेर्नुहोस् त।
हुन्छ, यहाँ यसरी लेखेको छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। आमेन।
है त, यहाँनिर के गरेको छ त, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न भनेको छ है त। म एकपल्ट यसलाई अङ्ग्रेजीमा हेर्छु ल। यहाँनिर चाहिँ तोडिएको हृदय नै लेखेको छ है त। अनि हामी जब तोडिएको हामी हृदयद्वारा नै के गर्ने हो त, पश्चाताप गर्ने हो, हामी स्वीकार गर्ने हो। अनि सायद त्यो सन्दर्भमा लेखेको हुनसक्छ है त। एनिवे, जे होस् हाम्रो हृदय, हाम्रो जिब्रोलाई पनि हामीले चाहिँ पूर्ण रूपमा परमेश्वरलाई नै समर्पण गर्ने हो भनेको खासमा चाहिँ हिब्रू 13:15 एकपल्ट हेर्नुहोस् त।
यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाओ र यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो।
है त। अनि हामीले जसरी परमेश्वरलाई आराधना गर्छौँ नि, हामी मुखले के अरे हामी आराधना गर्छौँ परमेश्वरलाई, त्यो पनि एउटा फल हो, फ्रुट हो है त।
अनि त्यसै कारणले हामीले निरन्तर परमेश्वरलाई आराधना गर्छौँ, धन्यवादको हामीहरू गीत हामी गाउँछौँ, प्रशंसाको बलिको रूपमा हामी धन्यवादी गीतहरू चढाउँछौँ। त्यो पनि एउटा के हो त? फल हो। त्यसै कारण हाम्रो लिप्सलाई पनि, हाम्रो ओठहरूलाई पनि, हाम्रो जिब्रोहरूलाई पनि पूर्ण रूपमा चाहिँ परमेश्वरमा समर्पण गरेको हुनुपर्छ। यहाँनिर अब जिब्रोको बारेमा कुरा गरौँ। भजन सङ्ग्रह 51:16 हेर्नुहोस् त के लेखिएको छ।
किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्छ, नत्र त म बलि चढाउने थिएँ, होम बलिमा तपाईँ खुसी हुनुहुन्न।
फेरि एकपल्ट पढ्नुहोस् त 16लाई।
किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्छ, हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ, होम बलिमा तपाईँ खुसी हुनुहुन्छ।
हुनुहुन्न। होम खुसी हुनुहुन्न है त।
हजुर।
तपाईँले एकैचोटि भजन सङ्ग्रह 51कै 14को दोस्रो वाक्यदेखि पढ्नुहोस् त। मेरो मुखलेदेखि
14को कति छ?
दोस्रो वाक्यदेखि
14।
र मेरो मुखले छ नि।
51को 14 होइन?
सेम त्यही हो।
51को 14। हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईँ धार्मिकताको स्तुति गाउनेछ। 15 पनि छ।
हजुर, 15, 16 सबै पढिदिनुहोस्।
ए हे परम प्रभु, मेरा ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ, किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ, होम बलिमा तपाईँ खुसी हुनुहुन्छ। तोडिएको आत्माले
हुनुहुन्न। हजुर, त्यहीसम्म हो। ल हेर्नुहोस् त के भन्छ त, हे परमप्रभु मेरो मुखले तपाईँको के गरोस् त धार्मिकताको स्तुति गाउनेछ। मेरो गाउने के हाम्रो जिब्रोले भनेको नि, होइन त? अनि यहाँ उसले भन्छ कि परमप्रभु मेरो ओठ खोलिदिनुहोस्, होइन, र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ भनेको छ। अनि हामीले परमेश्वरको प्रशंसाको लागि हाम्रो जिब्रोलाई पनि समर्पित गर्ने हो। अनि त्यही भएर यो परमेश्वरमा समर्पित भएको यो जुन जिब्रो छ, त्यो जिब्रोले चाहिँ अब मान्छेलाई के गर्दैन, सराप्दैन, मान्छेलाई नराम्रो कुरा भन्दैन। अब हामी नराम्रो बोलीहरू हाम्रो मुखबाट निस्किनु हुँदैन है त। हाम्रो नराम्रो के अरे डाहाको कुराहरू हाम्रो मुखबाट, हृदयबाट आउने कुरा हो, यद्यपि मुखले बोल्छ धेरैचोटि है, त्यस्तो कुराहरू बोल्नु हुँदैन। नराम्रो कुराहरू अब हाम्रो जीवनबाट आउँदैन, किनभने हामी नयाँ गरी जन्मेका मान्छेहरू हौँ। अब हात पनि छ, हातहरू तीतस, पहिलो तिमोथीहरूलाई दियो, पहिलो तिमोथीहरूले, मैले सफकोर्स तिमोथी लेखेको हुनसक्छ, 2:8 हेर्नुहोस् त एकपल्ट। तीतसलाई राख्छु। हो हो, आज मेरो यसकै वचन छ, पढ्नुहोस् त ल।
पहिलो तिमोथी 2:8 होइन सर?
हजुर हजुर हजुर, त्यही हो।
हजुर। यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु।
यहाँनिर के भनेको छ? पवित्र हात उठाएर भनेको के हो भनेको चाहिँ, पवित्र हात उठाएर भनेको यो हात उठाउनु भनेको, यो हात उठाउनु भनेको चाहिँ हाम्रो हातले पाप गरेको हुनु हुँदैन भनेको, बुझ्नुभयो नि? त्यसै कारणले यो हाम्रो हातहरू पनि अब चाहिँ पूर्ण रूपमा परमेश्वरमै समर्पित हुनुपर्छ। पवित्र हात उठाएर भन्नुभएको हात उठाउँदा हालेलुया भन्नु मात्रै होइन, यो हातहरूले चाहिँ नराम्रो कामहरू, पापको कामहरू गर्नुभएको हुँदैन। हाम्रो यो हातहरू पनि पवित्र हुनुपर्छ, समर्पित हुनुपर्छ परमेश्वरमा भनेर चाहिँ भनेको। अब घुँडाहरू पनि छ। हिब्रू 12:12 पढ्नुहोस् त ल।
हिब्रू 12:12। यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलियो बनाऊ।
है, अब लत्रेका हातहरू उठाऊ र दुर्बल घुँडाहरू के गर, बलियो बनाऊ है, परमेश्वरमा नै समर्पित गर है त। फिट, अब यो खुट्टा पनि भनेको छ, यशैया 52:7 है, सबैलाई थाहा छ होला यशैया 52:7 त, पढ्नुहोस् त ल।
यो त एकदमै धेरै यो मान्छेले प्रयोग गर्ने पदहरू हो योहरू मध्ये।
यशैया 52:7 हैन?
हजुर।
सुसमाचार प्रचार गर्नेहरूका पाउँ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले सुसमाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन्, तेरो परमेश्वरले राज्य गर्नुहुन्छ।
आमेन है त। त्यसै अब हाम्रो घुँडा, हाम्रो खुट्टाहरू पनि के हो त? परमेश्वरकै काममा समर्पित हुन्छ। यो चाहिँ हो हामीले हाम्रो शरीरलाई कसरी हामीले समर्पित गर्ने, शरीरको सबै अङ्ग प्रत्यङ्गलाई कसरी परमेश्वरमा समर्पण गर्ने भन्ने बारेमा यो केही उदाहरणहरू हुन् है त। कुरा बुझ्नुभयो नि? त्यही भएर हाम्रो शरीर चाहिँ हामीले नयाँ जन्म पाएको हामी व्यक्तिहरूले चाहिँ हाम्रो सम्पूर्ण शरीर नै परमेश्वरमा समर्पण गरेको हुनुपर्छ है त। अनि यसैको लागि चाहिँ हामीलाई चाहिँ बोलाइएको छ आज है। ल 8 बजे छ, तपाईँहरूको ब्रेक टाइम एकछिन, अनि हामीहरू फेरि पनि जोइन हुनेछौँ 5 मिनट पछाडि है त। ल ब्रेक टाइम 5 मिनट है, आइहाल्नु होला।
इतराको छ नि त्यहाँ।
हजुर।
भैँसेपाटीको कुन कहाँनिर हो त्यहाँनिर हाम्रो झुन्ड खुल्दैछ क्या अहिले।
ए हो।
त्यो धेरै सङ्गतिहरू त हुन्छ तर धेरै सानसानो झुन्डहरू छ कि जस्तो लाग्यो मलाई काठमाडौँमा।
सानो सानो झुन्डहरू पनि छ, ठुल्ठुलो पनि छ। तर
भैँसेपाटीमा चाहिँ धेरै छ अरे के, घरमै घरै घरै पछि त्यो क्रिस्चियन नै भन्नु पर्यो, त्यहाँ चाहिँ धेरै छ अरे कि क्रिस्चियनहरू।
हो, धेरै छ नि भैँसेपाटीमा, हामी बसेको ठाउँ कुसुन्तीमा। ओके, सबैजना आउनुभयो होला है।
हजुर।
ल हामीले यहाँनिर विशेष गरी शरीरको बारेमा कुरा गरिरहेका छौँ र शरीरलाई समर्पण गर्नुपर्ने कुरा विशेष गरेर चाहिँ के अरे नयाँ जन्म पाएकाहरूले है त। सबैले भिडियो चाहिँ अन गर्नुहोस् है त। ल अब हामी सिधै अगाडि बढौँ है त। ल, but going the way of most of mankind, अब विशेष गरी मानिस विशेष धेरै मान्छेहरूको बारेमा कुराकानी गर्दा चाहिँ the main goal of life would be the greatest possible satisfaction of our physical desires भन्छ। अब मतलब के भन्दा चाहिँ धेरैजना मान्छेहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ के मुख्य लक्ष्य के हुन्छ भन्दा चाहिँ उनीहरूको चाहिँ शारीरिक इच्छाहरूलाई चाहिँ पुरा गर्नुहुन्छ। बुझ्नुभयो नि, शारीरिक इच्छाहरू भनेको है त। So the body is given greater importance than soul and or the soul भनेको है त। अब मानिसहरूले चाहिँ के अरे प्राण र आत्मालाई विशेष गरेर महत्त्व दिनुको साटोमा चाहिँ के गर्छन् त, शारीरिक चाहनाहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्छ अथवा शरीरलाई पहिलो प्राथमिकता राख्छ। This is also a reason why the world hates and opposes Christian ethics है त। र हामी चाहिँ केमा कुरा गर्छौँ त, हामी चाहिँ आत्मिक कुराहरू गर्छौँ, शरीरको कुराहरूलाई चाहिँ मार्ने, शरीरको कुराहरूलाई चाहिँ के अरे त के अरे लत्याउने, तर आत्मिक कुराहरूलाई चाहिँ जोड दिने हामी कुरा गर्छौँ। तर संसारले के कुरा गर्छ त, शरीरको अभिलाषाको कुराहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्छ। र त्यही भएको कारणले गर्दाखेरि चाहिँ संसारले चाहिँ हामीलाई के गर्छ त, घृणा गर्छ अथवा हाम्रो विरोध गर्छ। अनि हामीलाई चाहिँ एकदमै धार्मिक हो, यिनीहरू चाहिँ एकदमै के के छ भनेर विभिन्न कुराहरू गर्छ। पहिलो पत्रुस 4 अध्यायको 2 र 2देखि 4सम्मको पदलाई पनि तपाईँले यसको लागि पढ्न सक्नुहुन्छ। Let's continue है त। So it is of special importance that we teach and preach what the Holy Scriptures say concerning our bodies. त्यसै कारणले अब पवित्र धर्मशास्त्रले है त हाम्रो शरीरको बारेमा कस्तो खालको शिक्षा दिन्छ त, के कुरा बताउँछ त, किन यो महत्त्वपूर्ण छ, किन यसलाई ध्यान दिनुपर्छ भन्ने बारेमा सिकाउँछ। र त्यही कुराहरू चाहिँ हामीले हाम्रो मण्डलीहरूमा हाम्रो विश्वासीहरूलाई चाहिँ सिकाउनु पर्ने र उनीहरूलाई बताउनु पर्ने हुन्छ। So many believers, this may be more applicable to the younger generation है त। अहिलेको विशेष गरेर चाहिँ यङ जेनेरेसनहरू छ नि, अहिलेको नव पुस्ताहरू are not living victorious lives.
Because they have not dedicated their body to the Lord, है त। अब यसको मतलब चाहिँ के हो भन्दा चाहिँ आजले धेरै हाम्रो नवा पुस्ताहरू चाहिँ, जुन जवान पुस्ताहरू छ, उनीहरू चाहिँ विजयी जीवन जिउन सकिरहेको छैन है। किन भन्दा चाहिँ किनभने उनीहरूले चाहिँ आफ्नो सम्पूर्ण शरीरलाई चाहिँ परमेश्वरमा समर्पण गर्न सकिरहेको छैन। So in this regard we often lack good role models in our churches. र त्यही कारणले गर्दाखेरि चाहिँ है त हाम्रो we often lack good role models in our church. हामीले चाहिँ हाम्रो चर्चहरूमा चाहिँ राम्रो आदर्श है नमुनाहरू चाहिँ हामी हाम्रो चर्चहरूमा दिन सकिरहेका छैनौँ। So this constitutes a great challenge for us. अब यसले चाहिँ हाम्रो लागि चाहिँ एकदमै ठुलो चुनौती पनि खडा गरेको छ, सबै मण्डलीहरूमा नै हो यो। So in the following we will see three areas of our everyday lives that are related to our bodies. अब यसै सन्दर्भमा चाहिँ हामीहरू चाहिँ अब के अरे तिनवटा क्षेत्रहरू, हाम्रो शरीरको तिनवटा शरीरले गर्ने जुन विभिन्न कामहरू छ, त्यो विभिन्न तिनवटा कामहरूको बारेमा चाहिँ हामी कुराकानी गरौँ है त। र यही कुराहरूमा चाहिँ हाम्रो जवान भाइ बहिनीहरू चाहिँ के भएको छ, निरन्तर के भन्छ त्यसलाई, फेल भइरहेको छ, असफल भइरहेको छ, परीक्षामा परेर असफल भइरहेको छ, त्यो परीक्षाहरू विजय हुनुको साटो असफल भइरहेका छन्। नम्बर 1 चाहिँ इटिङ एन्ड ड्रिङ्किङ भनेको छ। फर्स्ट कोरिन्थियन 10:31, कसलाई थाहा छ? पढ्नुहोस् त।
यस्तो लेखेको छ पहिलो कोरिन्थी 10 अध्यायको 31 पदमा, यसकारण चाहे तिमीहरू खाऊ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। आमेन।
आमेन। चाहे तिमीहरू खाऊ चाहे तिमीहरू के अरे पिउ, जेसुकै गर, परमेश्वरको महिमाको निम्ति गर भन्छ है त। धेरैजनाले फेरि यसलाई चाहिँ के भन्छ त, फेरि अलिकति आफ्नै तरिकाले फेरि बङ्ग्याएर पनि कुरा गर्छ नि फेरि है। ए खानु पनि हुने रहेछ, पिउनु पनि हुने रहेछ, फेरि ए रक्सी खायो भने परमेश्वरको महिमा हुने रहेछ भनेर फेरि सोच्ला फेरि। त्यो चाहिँ भनेको होइन नि। हामीले शरीर त पवित्र आत्माको मन्दिर हो, अनि यो शरीर चाहिँ हामीले के परमेश्वरमा समर्पित गर्नुपर्छ भनेर कुराकानी गरिरहेको छ माथि नै। त्यसले गर्दाखेरि चाहिँ हामी चाहे खान्छौँ चाहे पिउँछौँ, सबै कुरा चाहिँ परमेश्वरको महिमाको लागि गर्छौँ। फिलिपी 3:18 र 19 पनि पढिदिनुहोस् त।
मैले धेरैपल्ट बताइएका मानिसहरूका बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिमीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना शर्ममा गौरव गर्दछन् र तिनीहरूको मन संसारिक कुरामा लागिरहन्छ।
है त, धेरैजनाको लागि चाहिँ के हो त, खानेकुराहरू पनि ईश्वर बन्नु सक्छ, पिउने कुराहरू पनि ईश्वर बन्नु सक्छ। अनि त्यसै कारणले तिनीहरूले चाहिँ के गर्छन् त, खानेकुरालाई पिउने कुराहरूलाई ईश्वर बनाइरहेको हुन्छ है त। उदाहरणको लागि पेट चाहिँ भरिसकेको हुन्छ होइन, अनि भन्छ नि घाँटी घाँटी आइसकेको हुन्छ, अझै पनि खाने काम गर्छ नि लोभले होइन त। अनि लोभ गरेर खानु त्यो पनि पाप हो होइन त, किनभने लोभ गर्नु चाहिँ पाप हो। अनि ओभर एकदमै धेरै मान्छेले चाहिँ पेट भरिसकेर पनि के गर्छ त, लोभले खान्छ होइन। अनि त्यो चाहिँ पाप हो है साथी हो। मण्डलीमा यस्तो धेरै जवान भाइ बहिनीहरू छ अथवा ठुलै मान्छेहरू पनि यस्तै छ है। अनि आफूलाई पेट भरिसकेर पनि के अरे यसरी खाइरहेको हुन्छ, त्यो चाहिँ लोभ गर्नु हो र त्यो चाहिँ ओभर इटिङ हुन्छ, त्यसलाई चाहिँ पाप भन्छ। र बाइबलबाट केही उदाहरण ल्याउँ है त। In which way did sin come into the world? अब कसरी चाहिँ पाप संसारमा आयो खाने र पिउने कुराहरूमा भन्दा चाहिँ you are free to eat, you must not eat है त। परमेश्वरले के भनेको छ त, आदम र हवालाई होइन सबै कुरा तिमी खान सक्छौ, तर के अरे खराब र असलको ज्ञान दिने त्यो फल चाहिँ नखानु भन्छ। तर के गर्छ त, तिनीहरूले त्यही खान्छ र त्यो खाएपछि चाहिँ तिनीहरूको जीवन त्यहाँबाट चाहिँ के आयो त, संसारमा पाप आएको हो। र हामी पनि त्यस्तै छौँ होइन, जुन कुरो नखाने भन्छौँ, जुन कुरो नचाख्ने भन्छौँ, त्यसमा चाहिँ हामी छिटो अगाडि बढ्छौँ।
So observe also attitude of Isaac है त, इसाक अथवा आइज्याक पनि भन्छ। हाम्रो इसहाकको बारेमा पनि कुरा गरौँ। His sole concern seem to be that Esau prepares a good meals for him है त। अनि Esau he sells the right of the first born of a meal of lentils है त। अब त्यो जुन एसाव हुन्छ है, एसावले चाहिँ के गर्छ भन्नु त, ऊ चाहिँ रन्थनिएको हुन्छ भोकले, अनि त्यसले गर्दा चाहिँ के हुन्छ त, उसले चाहिँ के गर्छ त, त्यो आफ्नो जेठो है, जेठो हक नै के गर्छ उसले, त्यो खाने कुरामा चाहिँ उसले चाहिँ बेचिदिन्छ है त। अनि त्यसरी नोवाको बारेमा हेर्नुहोस् है, नोवा के गर्छ भन्नु त, नोवा बेसरी मात्ने व्यक्ति हुन्छ होइन त, बेसरी मात्ने व्यक्ति हुन्छ। अनि नोवा मातेर चाहिँ एक दिन चाहिँ होसै हराइन्जेल खान्छ उसले, अनि उसको नाङ्गोपन उसको छोराहरूले देख्छ होइन त, सेत हेमले के भन्छ, सेतले देख्छ। अनि त्यो एउटा ऊ नमातेको भए है, होस त्यस्तरी होस हुने होस जाने गरी नखाएको भए उसको बुवाको नाङ्गोपन चाहिँ आफ्नो छोराहरूले देख्दैन थियो। हामी लोतको बारेमा पनि कुरा गर्छौँ। जब लोत के भयो त, लोत पनि एकजना पियक्कड व्यक्ति थियो होइन त। अनि जब उनीहरू चाहिँ सदोम र गमोराबाट भागेर आउँछ, त्यति बेला चाहिँ लोतको छोरीहरूले चाहिँ के गर्छ, आफ्नै बुवासँग चाहिँ सहवास गर्छ, आफ्नो सन्तान बुवाको सन्तान खडा गर्नका लागि। अनि त्यति बेला चाहिँ लोतको छोरीहरूले उनलाई के गर्छ, रक्सी खुवाइदिन्छ। अनि त्यो चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ त्यहाँ के हाड नाता के भन्छ नि होइन त, हाड नाता, अब छोरा बाउ र छोरीको सम्बन्ध, हाड नाताको सम्बन्धमा त्यहाँनिर चाहिँ पाप आउँछ। र त्यो चाहिँ कन्सिक्वेन्स अफ ड्रङ्कननेस हुन्छ, अथवा भनेको चाहिँ पियक्कडपनको परिणाम हो। अनि the abuse of alcohol causes much suffering and misery है त। र विशेष गरेर रक्सी खाने यो पियक्कडपनको जुन यो एब्युज भनेको छ, दुरुपयोग गर्छ, रक्सीको दुरुपयोग गरेर धेरै खान्छ, त्यसले चाहिँ मान्छेको जीवनमा दुःख र पीडा है त, कष्ट है, दर्दनाक है, एकदमै त्यो कुराहरूलाई चाहिँ त्यो कुराहरूको कारण बन्छ, त्यो कुराहरू लिएर आउँछ। So in the western rich world excess in eating है त। अनि विशेष गरी चाहिँ हामी वेस्टर्न कन्ट्रीतिर हेर्छौँ भने के अरे त्यहाँको मान्छेहरूले चाहिँ एकदमै धेरै पिउने गर्छ, जसलाई चाहिँ के गर्छ त, खाने काम पनि खाने काम गर्छ, खाने काम पिउने काम दुइटै गर्छ। अझ विशेष गरी यहाँनिर चाहिँ एक्सेस इटिङ भनेको छ, धेरै कुरा धेरै खान्छ, त्यसलाई चाहिँ बुलिमिया भन्छ, ओभर इटिङ भन्छ, त्यसलाई चाहिँ धेरै खानु। Causes of serious health problem है त, जसले चाहिँ के हुन्छ उनीहरूलाई हेल्थमा एकदमै धेरै समस्या ल्याउँछ, जस्तै कि ओभरवेट हुन्छ है, शरीरको एकदमै धेरै वेट बढ्छ, अनि हाई ब्लड प्रेसर हुन्छ है, हाई ब्लड प्रेसर, शरीरको चाहिँ प्रेसर पनि बढेर जान्छ। यो अरू विभिन्न कारणहरू पनि, त्यसबाहेक अरू पनि विभिन्न समस्याहरू शरीरमा देखा पर्छ, सुगर है, हाई ब्लड प्रेसर, सुगर जस्तो डायबिटिज होइन, अनि त्यस पछाडि विभिन्न अरू पनि शारीरिक समस्याहरू, स्वास्थ्यको समस्याहरू आउँछ। अनि यसरी चाहिँ के हो त, यो चाहिँ के अरे हाम्रो लागि चाहिँ हाम्रो चर्चमा पनि यो समस्याहरू छ है। अनि हाम्रो चर्चमा यो कुराहरू सिकाउनुपर्छ, यो चाहिँ प्र्याक्टिकल कुराहरू हो। अनि हाम्रो शरीरलाई परमेश्वरले चाहिँ एकदमै विशेष तरिकाले बनाउनु भएको छ र हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो आज, र यो शरीरद्वारा हामीले परमेश्वरको महिमा गर्नुपर्छ है। ओभर इटिङ गरेर बिरामी भएपछि त कसरी गर्न सकिन्छ त होइन? म स्वस्थ भएर म परमेश्वरको अझै सेवाकाई गर्छु भन्ने हाम्रो कन्सेप्ट हुनु पऱ्यो नि होइन? अनि हामी म स्वस्थ कुरा खानेकुरा खान्छु, स्वस्थ के अरे कुराहरू हेर्छु, स्वस्थ कुराहरू सुन्छु भनेर चाहिँ हामीले विचार राख्यो भने चाहिँ हामी स्वस्थ प्रकारले परमेश्वरको सेवाकाई गर्न सक्छौँ है। र इटिङ र ड्रिङ्किङमा हामीले होस पुऱ्याउनुपर्छ। अर्को छ क्लोथिङ। अनि त्यो चाहिँ क्लोथिङ भनेको चाहिँ लगाउने कुराहरू, वस्त्र धारण गर्ने कुरा। फर्स्ट तिमोथी 2:9 पढ्नुहोस् त, 9 र 10।
पहिलो तिमोथी 2 अध्यायको 9 र 10 मा यस्तो भनेको छ, यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरुन्, केशको बढी श्रृङ्गार गरेर सुन मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन, तर असल कामदार र सुसज्जित होउन्, जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ।
आमेन।
आमेन।
अब त्यसरी नै पहिलो पत्रुस 3:3-5 पनि पढिदिनुहोस् न।
हुन्छ। पहिलो पत्रुस 3 अध्यायको 3देखि 5सम्म यस्तो लेखेको छ, क्रिस्टको श्रृङ्गार सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी श्रृङ्गार पटार नहोस्। तिमीहरूको भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि श्रृङ्गार गर्थे र आफ्नो पतिको अधीनमा बस्थे। आमेन।
है त, यो स्पष्ट भनेको छ क्लोथिङको बारेमा। अनि हामीले यहाँनिर the Bible, त्यसै कारण अहिले हामीले बाइबल पदहरू पढ्यौँ, अब अलिकति एक्सप्लेनेसन छ। The Bible shows for instance that women specially are in danger of putting too much value on their outward appearance. है त, विशेष गरी चाहिँ पुरुषहरूको तुलनामा भन्दा पनि स्त्रीहरू चाहिँ है बाहिरी देखाउने कुराहरू लगाउने कुरामा चाहिँ एकदमै धेरै परीक्षामा पर्छ है त, त्यो चाहिँ खतरामा पर्छ। जस्तै अघि हामीले यहाँ पढ्यौँ सुन चाँदीको गहनाहरू लगाउने होइन, अनि के अरे त्यसलाई के भन्छ, यत्रो त गालामा लगाउँछ नि त्यसलाई फाउन्डेसन लगाउने होइन, अनि मान्छे चाहिँ कालो हुन्छ, फाउन्डेसन लगाउँछ यत्रो मोटोलाई सेतो भइरहेको हुन्छ है, भरे घाँटी चाहिँ कालो हुन्छ क्या। अनि त्यस्तो कुराहरूमा परीक्षामा पर्छ। बाहिरी एपियरेन्सलाई उनीहरूले चाहिँ के गर्छ, बेसी जोड दिन्छ, तर भित्री कुरालाई होइन। At the same time, forgetting that beauty of inward being is more important than the outward being, है त, or that is the body. अनि विशेष गरेर के अरे बाहिरी कुराहरूलाई, बाहिरी शरीरको सुन्दरतालाई मात्रै जोड दिने भएको कारणले गर्दाखेरि मानिसहरूले भित्रको सुन्दरतालाई चाहिँ बिर्सिरहेको हुन्छ है त, बिर्सिरहेको हुन्छ। अनि it hardly needs to be mentioned that many women consciously dress in a way to attract the attention of poor or men, weak men है त, weak men or women है त। विशेष गरी चाहिँ के छ भने हाम्रो पनि है मानिसहरू चाहिँ राम्रो राम्रो धनी एकदमै महँगो महँगो गहना कपडाहरू लगाएर चाहिँ है आउँछन्, देखाउने काम गर्छन्। अनि तिनीहरू चाहिँ आफूलाई चाहिँ एट्र्याक्सन बनाउने क्या, आफूलाई म सबैले मलाई हेरोस्, सबैले मलाई चाहिँ हेरोस्, मलाई के अरे मेरो मलाई गर्नुहोस् भन्ने खालको एउटा भावना राख्छ। र जसले गर्दाखेरि चाहिँ गरिबहरूले चाहिँ, गरिबहरूको लागि त्यो एउटा खासै बाधा पनि हुन्छ है अरूहरूको लागि। अनि त्यो किसिमको उसको चाहिँ के हुन्छ त, चाहना हुन्छ। उसले त्यो चाहिँ अब आउटवर्डलाई है त, बाहिरी एपियरेन्सलाई मात्रै जोड दिन्छ। र क्लोथिङको विषयमा पनि हामी क्रिस्चियन प्रभुलाई पछ्याउनेहरू चाहिँ एकदमै होसियारी हुनुपर्छ है। हामी मण्डली आउँदाखेरि के अरे राम्रो लुगा लगाउनु आवश्यक छ, फाटेको लुगा लगाएर आउनु भनेको होइन, सफा लुगा लगाएर आउने, राम्रो लुगा लगाएर आउने। तर अब के अरे एकदमै देखाउने हिसाबले लगाएर चाहिँ आउनु चाहिँ हुँदैन है त। त्यसले गर्दाखेरि चाहिँ मानिसहरूको चाहिँ के छ त, उसले चाहिँ मलाई सबैले ध्यान दियोस्, मलाई गर्नुहोस् भन्ने खालको पनि हुन्छ भने साथसाथै त्यहाँनिर कति चाहिँ हामी गरिब मान्छेहरू पनि हुन्छौँ, जसले गर्दा चाहिँ के हुन्छ त, त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ एउटा बाधा जस्तो पनि हुन्छ है, बाधा परीक्षा। यो कुराहरूमा पनि हामी होसियार हुनुपर्छ। र शरीरको कुराको कुरा हामीले यो शरीरलाई कसरी हामीले के अरे राम्रो गर्ने, कसरी परमेश्वरलाई हामीहरू समर्पण गर्ने भन्ने कुराकानी गर्दाखेरि हामीले यो कुराकानी गरिरहेका छौँ। र त्यसरी नै छ अर्को चाहिँ सेक्सुअलिटी है त, यौन है, यौनको कुरा छ। The sin most often mentioned in the Bible is undoubtedly sexual aberration in its different forms. अब विशेष गरी यो जुन सेक्सुअल सिन हुन्छ है त, सेक्सुअल सिन, यो के भन्छ यसलाई, कामुकता, यो सेक्सको सिन हुन्छ, विभिन्न प्रकारले बाइबलमा यसलाई डिफ्रेन्ट डिफ्रेन्ट फर्महरूमा पनि यसलाई चाहिँ लेखिएको छ अथवा यसलाई व्याख्या गरिएको छ, बाइबलमा पाउँछौँ। So many individuals, people as well as nations or tribe perished because of sexual aberrations अथवा पाप, यो सेक्सको पापले के भन्छ, सेक्सलाई यौन पापले गर्दाखेरि चाहिँ धेरै के अरे जातिहरू, धेरै मानिसहरू चाहिँ के भएको छन् त, नाश भएका छन्। Thinking of the many divorces in our modern times or for many children involved a real trauma है त, of polygamy that is in Islam and in many traditional tribes of prostitution, group sex, है, orgies, homosexuality and pedophilia है त भन्छ यसलाई चाहिँ, or even sexual connection to animal etcetera. अब विभिन्न पापहरू, यो यौन पापको कुरा गर्दाखेरि चाहिँ के छ भन्दा चाहिँ यो हामीले यदि के अरे डिभोर्सको बारेमा कुरा गर्छौँ भने डिभोर्स पनि धेरैचोटि केले त पाप, यो सेक्सले पनि, सेक्सले चाहिँ के गर्छ मानिसहरूको जीवनमा डिभोर्सहरू ल्याउँछ। अनि तर त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो बच्चाहरू चाहिँ के हुन्छ त, ऊ चाहिँ मानसिक रूपमा पनि बिरामी हुन्छ बाउ आमामा डिभोर्सहरू भयो भने। अहिले मोडर्न टाइममा त्यही छ। अनि पोलिग्यामी भनेको चाहिँ बहुविवाह हो है त। विशेष गरी इस्लामहरूमा चाहिँ है दुईवटा तिनवटा बिहा गर्ने त्यो प्रथा छ। इभन अरू ट्रेडिसनहरूमा पनि, अरू जातिहरूमा पनि त्यस्तो समस्याहरू, बहुविवाहको समस्या छ। हाम्रो नेपालीमा पनि पहिले त्यस्तै थियो, अहिले चाहिँ अलिकति चेत आएको छ है त। अफ प्रस्टिट्युसन भनेको छ। अब के भन्छ, वेश्यावृत्तिमा पनि लागेकाहरू छन्, यो पनि एउटा सेक्स हो, पाप हो। अनि ग्रुप सेक्स भनेको छ होइन। अनि त्यसपछि होमोसेक्सुअलिटी, त्यसलाई के भन्छ होमोसेक्सुअलिटीलाई? एउटै जेन्डर, समलिङ्गीपन,
समलिङ्गी। समलिङ्गी।
समलिङ्गी।
समलिङ्गीपन है। अनि यहाँ पेडोफिलिया, बाल यौन दुर्व्यवहार होइन त। अनि त्यस पछाडि or even sexual connection to animals, अनि पशुहरूसँग पनि के गर्ने त, सेक्स गर्ने। यो विभिन्न किसिमको यो पापहरू, यो चाहिँ सेक्सुअल पापहरू हो। अनि यो चाहिँ शरीरको कुरासँग सम्बन्धित छ है त। So certain sexually transmitted disease like more in olden times syphilis, र विशेष गरी चाहिँ पुरानो समयमा चाहिँ सिफिलिस भन्ने यो चाहिँ के थियो त, एउटा बिमार थियो। यो चाहिँ सङ्क्रमण, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने यो सङ्क्रमण रोग थियो, विशेष गरी पशुहरूबाट आउने यो रोग थियो भने चाहिँ इन रिसेन्ट टाइम एड्स, अहिले चाहिँ के छ, एड्स होइन त। अहिले चाहिँ अब यो के अरे बाहिर गएर शारीरिक सम्बन्ध राख्यो भने होइन, अनि त्यसले चाहिँ के गर्छ त, एड्स जस्तो भयङ्कर रोगहरू निम्त्याउँछ। So have decimated and even destroy whole people group. अब त्यसले चाहिँ के गर्छ, यसले चाहिँ मानिसको जीवनलाई चाहिँ एकदमै नाश गरेको छ होइन, पुरै मानिसको झुन्डलाई नै यसले के गरेको छ त, नाश गरेको छ। अनि त्यसै कारणले हामी क्रिस्चियन है त, हामी अब एज हामी परमेश्वरलाई चिन्ने व्यक्तिहरू चाहिँ परमेश्वरले के गर्नुभएको छ त, सेक्स आउटसाइड अफ म्यारिज भन्छ, विवाहभन्दा बाहिरको के सेक्सलाई चाहिँ परमेश्वरको वचनले वर्जित गरेको छ। इभन सेक्स बिफोर म्यारिज है त, विवाहभन्दा गर्नुभन्दा अगाडि पहिला के अरे सेक्स गर्ने कुराहरू पनि त्यो पनि सबै परमेश्वरको वचनले वर्जित गरेको छ। त्यो चाहिँ पापहरू हो, त्यो चाहिँ पाप हो। त्यसै कारणले हाम्रो मण्डलीमा, हाम्रो परिवारमा यो यस्तो कुराहरू कसरी सिकाइन्छ त, खुलेर सिकाउने कुराहरू हो यो। अनि धेरैचोटि चाहिँ सिकाउनलाई अलिकति अप्ठ्यारो मान्छ, तर यसलाई पोजिटिभली सिकाउन सक्यो भने यसले राम्रो पोजिटिभ यसको परिणाम चाहिँ हाम्रो मण्डलीमा, हाम्रो परिवारभित्र, बालबच्चाहरूलाई, विवाहित जोडीहरूलाई सबैलाई यसले राम्रो असर, राम्रो यसको असर परिणाम हामी ल्याउन सक्छौँ मण्डलीभित्र। अनि त्यसै कारणले हाम्रो के अरे यो सेक्स पनि के अरे यो शरीरबाटै हुने भएकोले गर्दाखेरि चाहिँ हाम्रो शरीर चाहिँ यस्तो सेक्सको पापबाट चाहिँ एकदमै एकदमै होसियारी हुनुपर्छ, गर्नु हुँदैन यस्तो पापहरू भनेको है त। अघि हामीले के अरे पढ्यौँ है पहिलो कोरिन्थी 6:20, त्यसै कारणले तिमीहरूको शरीरबाट के गर्नुपर्छ, परमेश्वरको आराधना गर्नुपर्छ, परमेश्वरलाई महिमा गर्नुपर्छ भनेर पढिरहेका थियौँ। अब हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो र यो मन्दिरले चाहिँ हामी के, यो मन्दिर चाहिँ परमेश्वर बास गर्ने ठाउँ हो र अब यो मन्दिरलाई चाहिँ हामी कुनै पनि ठाउँहरूमा लसफस गर्नु मिल्दैन है त। अनि हामी अझै हेरौँ इम्पल्स फर थट, केही अरू विचारहरू चाहिँ हामी हेरौँ। This lowly body है त, यो जुन हाम्रो यो शरीर छ, is the seed for our spiritual or glorified body. Philippi 3:21 कसैले पढिदिनुहोस् त।
फिलिप्पी 3:21मा यसरी लेखिएको छ, उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। आमेन।
हाम्रो यो शरीर जुन छ नि, यो हीन शरीर भयो। आज चाहिँ हाम्रो यो शरीर चाहिँ बाबाले भन्छ हाम्रो हीन शरीर भन्छ, किनभने यो शरीर मर्छ एक दिन है त। तर एक दिन हाम्रो यो शरीर चाहिँ ग्लोरिफाइड हुन्छ, यही शरीर ग्लोरिफाइड हुने हो है त। त्यसै कारण यो चाहिँ seed for our future glorified है त, फ्युचर ग्लोरिफिकेसन, या भविष्यको महिमाको लागि चाहिँ यो शरीर चाहिँ एउटा के हो त, सिड हो, बिउ हो भनेको छ। अनि त्यही भएर हाम्रो शरीरलाई हामीले कसरी परमेश्वरमा समर्पित, किन परमेश्वरमा समर्पित नगर्ने त है। अनि एकदमै इम्पोर्टेन्ट कुरा हो यो। यो चाहिँ हाम्रो जीवनमा लागू गर्नै पर्छ यो कुराहरू एज अ क्रिस्चियन। पहिलो कोरिन्थी 15:44 हेर्नुहोस् त।
हुन्छ, पहिलो कोरिन्थी 15:44मा यसरी लेखिएको छ, प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ।
अब हाम्रो शरीर प्राकृतिक शरीरमा हाम्रो यो जुन शरीर छ यो गाडिन्छ, तर पछि है बौरी उठ्ने हो र ग्लोरिफाइड हुने हो। अनि यहाँ लेखिएको छ our bodies and our lives है, in this body have a great calling. त्यसै कारणले हाम्रो यो जुन शरीर छ, हाम्रो यो जुन जीवन छ है, यो हाम्रो शरीर र हाम्रो जीवनमा चाहिँ एकदमै ठुलो बोलावट छ भनेको। Correspondingly our responsibility concerning the body is great है, indeed we shall have to give an account है त। अब के अरे हाम्रो शरीरको कुरा गर्दै गर्दाखेरि चाहिँ यसको ठुलो जिम्मेवारी छ, बुझ्नुभयो नि। त्यसै कारणले एक दिन हामीले के गर्नुपर्छ त, परमेश्वरलाई हामीले लेखाजोखा दिनुपर्छ। हामीले शरीरले के गरिरहेका छौँ, सबै कुरोको लेखाजोखा हुन्छ। अविश्वासीहरूको मात्रै न्याय होइन, तर विश्वासीको पनि न्याय हुन्छ भनेर चाहिँ तपाईँले बुझिराख्नुपर्छ है। अनि दोस्रो कोरिन्थी 5:10 पढ्नुहोस् त कसैले ल।
किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ।
है त, हामीले मुक्ति अवश्य पाएका छौँ क्रिस्चियनहरूले, हामी मुक्ति गुमाउँदैनौँ। तपाईँले त्यो सायद हामीले लास्ट इयर पढेका थियौँ होइन, मुक्तिको सिद्धान्तमा हामीले एकपल्ट मुक्ति पाएपछि हाम्रो मुक्ति निश्चित छ, तर शरीरमा हामीले के गरेका छौँ त्यसको इनाम चाहिँ त्यही अनुसार पाउँछौँ। मतलब यो हो कि हामी है एक दिन मुक्ति मात्रै पाउने व्यक्ति मात्रै हुनु पनि हुन सक्छौँ, खाली हात भन्छ नि, र इनाम चाहिँ हात लाग्यो शून्य भने जस्तै त्यस्तो पनि हुनसक्छ। मुक्ति चाहिँ अवश्य छ हाम्रो, तर हामीले काम संसारमा जस्तो गरेका छौँ त्यही अनुसार न्याय हुन्छ, अथवा एक दिन हामीलाई त्यसको इनाम हामीले पाउँछौँ। हामी कस्तो इनाम पाउने व्यक्तिहरू हुने त भन्ने कुरा चाहिँ आज हाम्रो शरीरको समर्पणताले चाहिँ के गर्छ त, त्यसले चाहिँ निर्धारित गर्छ। त्यसै कारणले हाम्रो शरीर र हाम्रो जीवन परमेश्वरको बोलावटको लागि हो है। परमेश्वरले हामीलाई यो शरीरबाट, जीवनबाट उहाँको आराधना गर्ने, सेवा गर्नको लागि बोलाउनु भएको छ र हामीले यो शरीर र जीवनलाई चाहिँ परमेश्वरमा समर्पित गर्नुपर्छ ताकि एक दिन हामीले राम्रो इनाम पाउन सकौँ। अब हामीले चाहिँ के अरे सोमाको बारेमा कुरा गऱ्यौँ अहिलेसम्म है त, शरीरको बारेमा कुरा गऱ्यौँ है, अब सायद बुझ्नुभयो होला है त। शरीर हामीले शरीरको बारेमा बुझ्यौँ। अब फ्लेसको बारेमा कुरा गरौँ ल। फ्लेस भनेको चाहिँ ग्रिक भाषामा चाहिँ सार्क्स भनिन्छ। अब शरीर भनेको चाहिँ के हो त? फलन अर सिनफुल स्टेट, पतन भएको अथवा पापको स्थिति हो। यो चाहिँ अर्थली छ, यो चाहिँ मेटेरियल्स, यो चाहिँ अर्थली हो, यो चाहिँ मेटेरियल हो, यो चाहिँ सांसारिक हो भनेको नि। अब नम्बर ए यसमा हेर्नु, the flesh is in its first instance the material basis for the outer nature of man. Indeed the dust of earth out of which God created the flesh Adam contains the very similar same chemical substances and minerals as the flesh and the bones of contemporary man भनेको छ है त। अब फ्लेस चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ मेटेरियल बेसिसमा हेर्दाखेरि चाहिँ यो चाहिँ के हो त? मान्छेको बाहिरी है, शरीरको बाहिरी नेचर हो। अनि के अरे the dust of the earth भन्छ है त। अब जहाँबाट चाहिँ परमेश्वरले आदम र हव्वा, आदमलाई के गर्नुभएको थियो? शरीरमा बनाउनु भएको थियो, मासुसँग बनाउनु भएको थियो। र फ्लेस भनेको चाहिँ देख्नु नि, मासुसँग भएको बनाउनु भयो। र यो जुन मासुमा चाहिँ के छ त? केमिकल्सहरू छ है, मिनरल्सहरू छ है। अनि त्यही कुराहरू चाहिँ आज हाम्रो मासुमा पनि त्यही कुराहरू छ। अनि but the flesh of man and of animal is animated substances भनेको चाहिँ अब यो जुन हाम्रो मासु छ, चाहे हाम्रो मान्छेको मासु होस् चाहे त्यो पशुको मासु होस्, त्यो चाहिँ सजीव सब्सटेन्सेसहरू हो, तत्त्वहरूद्वारा बनिएको छ। The dust of the earth is only became flesh at the moment when it was brought into life by the breath of God है त। डस्ट अफ the earth है त, त्यो पृथ्वीको धुलो त्यति बेला चाहिँ शरीर मासुमा परिवर्तन भयो है, मासुमा, जिउँदो मासुमा परिवर्तन भयो, सजीवमा सजीव भयो। जब परमेश्वरले चाहिँ के गरे त? जीवनको सास फुकिदिनु भयो, त्यति बेला चाहिँ त्यो मासु चाहिँ सजीव भएर आयो है त। अनि जेनेसिस 2:23 तपाईँले हेर्नुहुन्छ भने आदमले भन्छ, जब आदमको करङबाट हावालाई बनाउँछ अनि त्यति बेला चाहिँ आदमले भन्छ, ऊ चाहिँ मेरो हड्डीको हड्डी, हाडको हाड, मासुको मासु भन्छ है त। फर्स्ट कोरिन्थियन 15:50 पनि हेर्नुहुन्छ भने that flesh and blood cannot inherit the kingdom of God भनेको छ। अब यो के अरे मासु र रगत चाहिँ परमेश्वरको राज्यको भागीदार हुँदैन भनेको छ। अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो पावलले है, यहाँ पावलले चाहिँ के कुरा गरिरहेको छ त? हाम्रो मासुको कुरा गरिरहेको थियो पावलले यति बेला है त। अनि हाम्रो यो जुन यो के अरे करप्टेड छ नि, करप्टेड भनेको भ्रष्ट भएको यो शरीर छ अथवा जुन चाहिँ यो चाहिँ मासु र रगत छ, अनि त्यो चाहिँ के हुँदैन त? यो चाहिँ के अरे परमेश्वरको राज्यको लागि चाहिँ भागीदार हुँदैन भनेको हो है त। अनि मैले हजुर हजुर
हकदार हुँदैन। भागीदार, हकदार।
हकदार हुँदैन। अघि मैले यहाँ पढ्दै गर्दाखेरि यसको अलिकति मैले के पाएँ भने नि, यसो लेखेको छ है त। अन्त मैले अघि गुगलमा सर्च गरेको यो चाहिँ, अनि यसो लेखेको छ, our current corruptible human bodies, flesh and blood are not suitable to inherit God's eternal kingdom भनेको चाहिँ हाम्रो जुन यो करप्टेड भ्रष्ट भएको के अरे यो मासु र रगत छ, यो सँगै चाहिँ हामी चाहिँ के हुँदैन त, हाम्रो शरीर चाहिँ है त के अरे स्वर्गीय राज्यको लागि चाहिँ हकदार हुँदैन। And therefore a spiritual transformation or metamorphosis is necessary to है enter it. त्यसै कारणले के हुन्छ त, हाम्रो चाहिँ आत्मिक ट्रान्सफर्मेसन हुनुपर्छ है त। यही रगत र यही के अरे मासुसँग नै जुन चाहिँ करप्टेड छ, भ्रष्ट छ पापले गर्दाखेरि, यत्तिकै हामी यो चाहिँ स्वर्गमा जान सक्दैन भनेको। त्यसै कारणले एक दिन के हुन्छ त, हाम्रो पूर्ण रूपमा चाहिँ के हुन्छ त, ट्रान्सफर्मेसन हुन्छ। त्यो महिमित शरीर चाहिँ स्वर्गमा प्रवेश गर्ने हो भनेको पावलले। यो चाहिँ तपाईँले सायद यो स्केटोलोजीमा पढ्दाखेरि तपाईँले पढ्नुभयो होला कि पढ्नुभयो थाहा छैन, अनि त्यसले चाहिँ वास्तवमा त्यो कुरा बुझाएको है। अब त्यसरी नै तपाईँले अर्को फ्लेसको बारेमा हेर्नुहुन्छ भने the flesh is the seat of human weakness. मानिसहरूको कमजोरीको चाहिँ यो चाहिँ के हो त, सिट हो है, आसन हो मासु। The physical nature is the weak point or weak point of fallen man. अब यो जुन यो मासु छ है, यो फिजिकल नेचर, यो भौतिक यो के छ, यो स्वभाव छ, त्यो चाहिँ एउटा पतन भएको मान्छेको चाहिँ के हो त, विक पोइन्ट हो, कमजोरी, कमजोर कुरा हो। It reminds him of his transient character as well as of his need of regeneration. त्यसै कारणले यो के अरे यो जुन फिजिकल नेचर छ, यो फिजिकल नेचर चाहिँ के हो त, एउटा पापमा पतन भएको मान्छेको चाहिँ विक पोइन्ट भएको कारणले गर्दाखेरि चाहिँ यसले हामीलाई के बुझाउँछ, के रिमाइन्ड गराउँछ भन्दा चाहिँ यो चाहिँ क्षणिक छ है, र साथसाथै यसले चाहिँ नयाँ गरी जन्मिनुपर्छ भन्ने कुरा पनि बुझाउँछ भनेर चाहिँ यहाँ लेखिएको छ है त। त्यसै कारणले यशैया 40:6 भन्छ कि हाम्रो शरीर चाहिँ एउटा घाँस जस्तै हो, हाम्रो मासु चाहिँ एउटा घाँस जस्तै हो है, अनि यो चाहिँ क्षणिक छ, बुझ्नुभयो नि। यो मासु छ नि, हामी 70 वर्ष बाँचौँला, बाइबलले भन्छ बलले भ्यायो भने 80 वर्ष बाँचौँला होइन, त्यसपछि यो जान्छ, यो खेर जान्छ यो मासु होइन त। अनि त्यस पछाडि भन्छ मेथ्यू 26:41 पनि येशूले भन्नुभयो कि आत्मा त तयार छ तर हाम्रो शरीर मासु के छ, शरीर दुर्बल छ भन्छ। भनेको चाहिँ मासुलाई भनेको फिजिकल नेचरलाई कुरा गरेको। अनि त्यसरी नै फ्लेसको अर्को बारेमा कुरा गर्दाखेरि चाहिँ the flesh is also referring to the whole body of the fallen body भनेको छ। अब यो शरीरको कुराकानी गर्दै गर्दाखेरि चाहिँ के यो मासुको बारेमा कुराकानी गर्दाखेरि चाहिँ यो मासुले पनि के भन्छ त, हाम्रो पुरै पतन भएको शरीरलाई पनि बुझाउँदछ, किनभने हाम्रो शरीर त यो मासुले बन्नेको त हो नि, होइन र? अनि man is called such flesh, त्यसै कारणले मान्छेलाई चाहिँ है त त्यो शरीर, त्यो मासु भएको मान्छे भनेर चाहिँ बुझाउँदछ है, भनिन्छ। अनि मासु नभएको मान्छे हुन्छ र भन्नुहोस् त, हुँदैन नि है, मासु भएकै मान्छे हुन्छ, शरीर हुन्छ मान्छेको। सो रोमन 7:18 हेर्नुहोस् त कसैले, पावलले के भन्छ?
हुन्छ, रोमी 7 अध्यायको 18मा यस्तो भनेको छ, किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ।
है त। अब मान्छेमा चाहिँ के छ, फिजिकल नेचर छ, यो मासु छ, यो पुरै यो पतन भएको शरीर छ। अनि त्यसैले गर्दाखेरि चाहिँ के गर्छ त, उसमा चाहिँ यो पापमय स्वभाव छ है त, पापमय स्वभाव छ उसको, यो पतन भएको शरीरमा उसको पापमय स्वभाव छ। त्यसले गर्दाखेरि चाहिँ उसले के अरे उसको कन्साइन्सले चाहिँ म राम्रो गर्छु भन्छ, तर शरीरले चाहिँ बारम्बार उसलाई धोका दिन्छ। अनि the flesh is all in me, यो चाहिँ पावलले भनेको है त, the flesh is all in me that rebels against God है त।
अब यो जुन यो शरीर छ, जुन यो मासु छ, मासुले बनेको शरीर छ, त्यसले जहिले पनि परमेश्वरको विरुद्धमा चाहिँ के गर्छ त? काम गर्छ। God, spirit, soul and body are separated from their original created harmony. त्यसै कारणले गर्दाखेरि चाहिँ यो जुन स्पिरिट छ, जुन सोल छ, जुन शरीर छ, are separated from their original created harmony है त। त्यसै कारणले चाहिँ हाम्रो यो जुन आत्मा, शरीर र प्राण भन्ने छ, पहिला जस्तो किसिमले चाहिँ परमेश्वरसँग चाहिँ हार्मोनीमा थियो है त, शान्तिमा थियो, अब त्यो चाहिँ के भएको छ, त्यो शान्ति चाहिँ अहिले तोडिएको छ परमेश्वरबाट। किनभने म चाहिँ के छु त अहिले विरोधी छु, मेरो शरीरले विरोध गर्छ अनि मेरो प्राण पापको अधीनमा छ भनेको। अनि फर्स्ट पिटर 2:11 हेर्नुहुन्छ भने abstain from sinful desire which was against your soul भन्छ। अनि पत्रुसले भन्छ कि सबै किसिमको पापमय स्वभावबाट चाहिँ अलग रहो, किनभने यो चाहिँ तिमीहरूको प्राणको विरुद्धमा छ है त। अनि गलाती 5:17 पदमा यसरी भनेको छ कि फर the sinful nature अथवा the flesh, sinful nature भनेको the flesh. तपाईँले के अरे धेरैचोटि चाहिँ बाइबलमा the flesh पनि लेखेको छ, अनि कतिवटा बाइबलमा चाहिँ सिन पनि लेखेको छ, सिनफुल नेचर लेखेको छ। अनि बाइबलमा the flesh लेख्दाखेरि त्यसले त हामीलाई चाहिँ सिनफुल नेचर भन्ने अर्थ दिइरहेको हुन्छ है त। अनि गलाती 5:17 फर the sinful nature अथवा the flesh desires what is contrary to the spirit and the spirit what is contrary to the sinful nature. अनि गलाती 5:17 भन्छ कि के अरे हामी हाम्रो पापमय स्वभावले चाहिँ आत्माले जो कुरा चाहँदैन त्यही कुरो गर्छ। र फेरि एकपल्ट पढिहालौँ ल, विरुद्धमा छ भनेको है त। गलाती 5:17 पढिदिइहाल्छु नि। र यसो भन्छ कि किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति एक अर्काको विरुद्धमा हुन्छ। त्यसै कारणले जहिले पनि हामी चाहिँ आत्मिक लडन्तमा हुन्छौँ। शरीरले जहिले पनि के अरे हाम्रो बाहिरको कुराहरूलाई चाहिँ के अरे त्यो इन्भाइरोमेन्टसँग नै त्यो के अरे त्यो रिलेटेड भएको कारणले गर्दाखेरि, रिलेट हुने कारणले गर्दाखेरि चाहिँ जहिले पनि बाहिरको कुराहरूसँग त्यो ठोकिने भएको कारणले गर्दाखेरि चाहिँ त्यसले जहिले पनि के गर्छ त, त्यसलाई शरीर चाहिँ जहिले पनि परीक्षामा परिराखेको हुन्छ। तर हामीभित्र पवित्र आत्मा हुनुभएकोले गर्दाखेरि चाहिँ फेरि पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ, त्यो कुराको विरुद्धमा उहाँले चाहिँ के गर्नुहुन्छ त, हाम्रो शरीरलाई चाहिँ त्यो कुरादेखि रोक्ने प्रयास गर्नुहुन्छ। त्यस्तै कारण जहिले पनि हामी ब्याटल भइरहेको हुन्छ है त। अनि our flesh can oppose the life in the spirit in two ways. अब हामी शरीरमा भएको कारणले गर्दाखेरि अनि के अरे हाम्रो शरीरले दुई किसिमले चाहिँ है हाम्रो आत्मालाई चाहिँ विरोध गर्न सक्छ। नम्बर 1 चाहिँ के हो भन्दा चाहिँ by violating the commandments of God, परमेश्वरको आज्ञालाई चाहिँ नमानेर है त। हामी शरीरमा छौँ, हामी शरीरमा के गर्न सक्छौँ, हामी शरीरको के अरे मजाको लागि चाहिँ है त परमेश्वरको आज्ञालाई पनि नमान्न सक्छौँ। र अर्को चाहिँ के छ भने चाहिँ by our own efforts to do good works trying to be saved by our own power. अनि अर्को चाहिँ हामी आफ्नै शक्तिद्वारा राम्रो कुरा गर्न चाहन्छौँ हाम्रो शरीरबाट, अनि हामी चाहिँ उद्धार पाउन चाहन्छौँ भनेको छ। अनि it will hardly be necessary to explain the first point, violation of God's commandments है त। अनि यद्यपि है त अब परमेश्वरको वचनलाई चाहिँ के अरे नमान्नु यो जुन छ, अनि यो चाहिँ व्याख्या गर्नु चाहिँ गाह्रो छ भन्दैछ। However many people, often also Christian, are not aware of the second danger. यद्यपि धेरैचोटि चाहिँ हामी क्रिस्चियनहरू पनि है त यो जुन दोस्रो यो के अरे काम छ है त, हामीले आफ्नै शरीरले चाहिँ राम्रो काम गरेर उद्धार पाउने कोसिस गर्छौँ, त्यसको लागि चाहिँ हामी क्रिस्चियनहरू पनि धेरैचोटि अवेर हुँदैनौँ है। अस्ति गगन सरले पनि भन्नुभयो कि म चाहिँ राम्रो काम गर्छु र म राम्रो काम गरेर म मुक्ति पाउँछु भन्ने जस्तो कुरा गर्नुभयो। त्यो काम मुक्ति, त्यो चाहिँ भन्छ काम मुक्ति, त्यो चाहिँ कसले गर्छ त, बुद्धिस्टहरूले गर्छ, हिन्दूहरूले गर्छ, अरू रिलिजन्सहरू मुस्लिमहरूले गर्छ। राम्रो काम गऱ्यो भने हामीहरू त्यो अनुसारको स्वर्गमा इनाम पाउँछौँ भन्ने। अनि यो कुरामा चाहिँ धेरैचोटि हामी पनि परीक्षामा पर्छौँ है, हामी यसमा अवेर हुँदैनौँ। अनि हामी राम्रो काम गरेर चाहिँ म चाहिँ मुक्ति पाउँछु भन्ने खालको काम कुरा पनि सोचिरहेको हुन्छौँ र यसमा चाहिँ हामी क्रिस्चियनहरू अवेर हुँदैनौँ। That is trying to please God through their own works and efforts. यसको मतलब के भन्दा चाहिँ मानिसहरूले चाहिँ आफ्नै काम र कोसिसद्वारा चाहिँ परमेश्वरलाई खुसी पार्ने कोसिस गर्छ है। अनि we cite in this connection the following explicit passages. Galatia 3:3 हेर्नुहोस् त। After beginning with the Spirit, are you now trying to attain your goal by human effort भन्छ। अब तिमीले आत्मामा सुरु गरेर शरीरमा तिमी नाश हुन चाहन्छौ भनेको, बुझ्नुभयो नि। यति बेला गलातीको मण्डलीहरूले चाहिँ के गरिरहेको थियो त, के अरे यहुदी जुदाइजम भन्छ नि, जुदाइजमहरूलाई चाहिँ के अरे एक्सेप्ट गर्ने कुरा गरिरहेको थियो, जसले चाहिँ हामीले येशूलाई मात्रै विश्वास गरेर हुँदैन मुक्ति पाउनको लागि, तर सर्कमसिजन पनि गर्नुपर्छ होइन त, डायट्री अथवा खानेकुराहरू पनि के खाने नखाने भन्ने कुराहरू पनि हामीले गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ एक्सेप्ट गरिरहेको थियो। त्यसै कारणले पावलले चाहिँ उनीहरूलाई के गर्छ त, गाली गर्छ, ए तिमीहरू सुरु चाहिँ आत्माबाट गर्यौ होइन, अनि तिमीहरूको सक्ने काम चाहिँ शरीरबाट गर्न चाहन्छौ भनेर भनिरहेको हो। So if we act in this way, यदि हामी यसरी कोसिस गर्छौँ भने we are substituting the Holy Spirit by ourselves. हामी चाहिँ पवित्र आत्माद्वारा होइन, तर हामीलाई नै चाहिँ के बनाइरहेका छौँ त, सब्सटिट्युट गर्ने काम गरेछौँ है, साट्ने काम गरिरहेको हुन्छौँ। In Romans 8:6-8 we are told, अब रोमी 8:6देखि 8सम्मको पदहरूमा हामीलाई भनिएको छ what God thinks about our flesh, our self made efforts है त, जहाँ चाहिँ के भनेको छ त, हामीले हाम्रो शरीरको बारेमा चाहिँ के गरेको छ त, कुरा गरेको छ। एकपल्ट रोमी 8को यो हेरेर सकौँ ल, यो सकिन्छ है त। रोमी 8:6देखि 8 म पढिदिन्छु ल। यसो लेखेको छ कि किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ शान्ति हो, जीवन र शान्ति हो। किनभने पापमय स्वभाव शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रतिको शत्रुता हो। परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन है त। भने जतिसुकै तपाईँ र हामीले कोसिस गरौँ न, जतिसुकै राम्रो काम गरौँ न, हामीले गरेको कुनै पनि कुराले परमेश्वरलाई हामी प्रसन्न पार्न सक्दैनौँ भनेको हो। त्यसै कारणले हामीले कहिले पनि काम मुक्तिमा जोड दिनु हुँदैन है त। So the way from the servitude of the flesh to freedom leads us through death and resurrection. Let us read attentively from Romans 6:2 to 5 है त। म फेरि 6लाई पढिदिन्छु ल। यसो भन्छ यहाँनिर कि म के अरे 1देखि पढिदिन्छु। अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लगिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझ त्यसैमा जिउनु? के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रिस्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँगै सहभागी, उहाँसँगै एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै हुनेछौँ भनेको छ है त। अब त्यसै कारणले अब हामीलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ त, अनुग्रह गर्नुभएको छ। अनि अब हामी चाहिँ उहाँसँगै गाडिएका छौँ र उहाँसँगै बौरी उठेका छौँ। र यो चाहिँ हाम्रो कामले होइन, तर यो चाहिँ उहाँको अनुग्रहले गर्दाखेरि हो। So when we have died and risen, spiritually speaking, with Christ, then we are able to overcome the flesh in the power of the Holy Spirit. यदि है त, यदि हामी उहाँसँगै मरेका छौँ र उहाँसँगै बौरी उठेका छौँ, स्पिरिचुअली भनेको आत्मीय रूपमा बौरी उठेका छौँ भने हामी चाहिँ जुन यो शरीरको कुरा गरिरहेको छ, यो शरीरको कुराहरूमाथि चाहिँ हामी चाहिँ पवित्र आत्माको शक्तिमा विजय पाउन सक्छौँ भनेको बुझ्नुभयो नि। पापको कुराहरूमाथि चाहिँ विजय पाउन सक्छौँ।
अनि पवित्र आत्माको शक्तिद्वारा हाम्रो शरीरलाई हामी के गर्न सक्छौँ? पूर्ण रूपमा समर्पण गरेर उहाँकै महिमाको लागि चलाउन सक्छौँ। गलाती 5:24 हेरौँ ल, त्यहाँ सकौँ। गलाती 5:24 यसो भन्छ पावलले कि तर तिनीहरू जो ख्रिस्ट येशूका हुन् तिनीहरूले पापमै स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन् भन्छ है त। अब जोसँग पवित्र आत्मा छ, जो ख्रिस्टसँगै मरेको छ र बौरी उठेको छ, अब तिनीहरू चाहिँ पापको वशमा छैन भनेको है त। कुरा बुझ्नुभयो नि यहाँसम्म है? ल त्यसो भए अब के गर्ने भन्दा चाहिँ आज यति राखौँ, अब भोलि फेरि हामी अगाडि बढौँ है त। हुन्छ, 9:05 गएछ। अब यो एउटा इन्ट्रेस्टिङ यो सब्जेक्ट हो। अनि अब यो पछि झन् एउटा हामर्टोलोजी भन्ने छ, हामर्टियोलोजी, पापको सिद्धान्त, त्यसले हामीलाई अझै स्पष्ट बनाउँछ। त्यसपछि चाहिँ तपाईँहरू अलिकति स्पष्ट हुन्छ जस्तो लाग्छ मलाई है। तर पनि यहाँसम्म हामीले पढ्दा पढ्दा यो केही कुराहरू हामी बुझ्यौँ। अनि तपाईँले यो एन्थ्रोपोलोजी र हामर्टियोलोजी पढ्नुको लागि तपाईँले यसमा किताबै पाउँछ, अनि त्यो तपाईँले अझै धेरै पढ्नुभयो भने अझै धेरै स्पष्ट हुन्छ। यो चाहिँ एउटा लेक्चर मात्रै हो, अनि तपाईँहरूको सेल्फ स्टडी चाहिँ एकदमै धेरै अनिवार्य हुन्छ है त। अनि तपाईँलाई यसले चाहिँ जे होस् तपाईँहरूको यो ग्राउन्ड चाहिँ इस्टाब्लिस गर्छ। अनि तपाईँले पछि जब किताबहरू पढ्नुहुन्छ तपाईँले त्यसलाई सजिलो बुझ्नको लागि सजिलो बनाइदिन्छ। हुन्छ ल त आजलाई यति नै गरौँ।
हुन्छ सर।
सबैलाई जय मसीह। 9:05 गयो, अब खाना खानुहोस्।
जय मसीह सर।
जय मसीह। खाना खानुहोस्, प्रार्थना गर्नुहोस्।
जय जय मसीह सबैजना।
जय मसीह।
जय मसीह सर।
जय मसीह सर।
जय मसीह, जय मसीह।
बाई बाई। ल।
जय मसीह सबजनालाई।